हाम्रो कोर्स पनि भर्खरै नयाँ कोर्स परिमार्जित भएको छ र त्यही परिमार्जित कोर्स अनुसार तपाईँहरू पहिलो ब्याच हुँदै हुनुहुन्छ। र अब यहाँ दुःखद कुरा चाहिँ के भयो भने हामीले 100 जना मात्रै, हामीले 6 बजेको प्रोग्राममा 100 जना अहिलेसम्म उपस्थित हुनुहुन्छ, जबकि अझै 80 जनाहरू आउनु भएको छैन। अघि सरले पनि भनिहाल्नुभयो, यो एटेन्डेन्स अत्यन्तै कडाइ हुन्छ तपाईँहरूको फर्स्ट सेमिस्टर, सेकेन्ड होस्, थर्ड होस्। अहिले सेकेन्ड सेमिस्टरमै हाम्रो अनलाइनको चाहिँ पाँच छजना अब हामीले चाहँदा नचाहँदै पनि एनक्यु गर्नुपर्ने भयो हाजिरी नपुगेर। र त्यसले गर्दा तपाईँहरूलाई चाहिँ फर्स्ट सेमिस्टरमै हामीले चाहिँ भनिराख्छौँ, यो काम नगर्नु होला, किनभने यो अनलाइनमा सबै उपस्थिति भइदिनु होला, किनभने यो नहुने बित्तिकै यो डिन अफिसले वाच गरेको हुन्छ। यसमा हामी चाहिँ कुनै पनि हालतमा कन्सिडर गर्न सक्दैनौँ। र अब म तपाईँहरूलाई ओभरअल हाम्रो अलिकति कोर्सको बारेमा कुरा गर्छु अनि त्यस पछाडि अरू थप कुराहरू गर्दै जाउँला। यहाँ मैले सामान्य एउटा सिम्पल प्रेजेन्टेसन बनाएको छु। म यसकै आधारमा तपाईँहरूलाई चाहिँ सबै कुराहरू कुरा गर्छु। अब यहीँ सबै कुरा म थप्दै जान्छु। सर्वप्रथम त मैले अघि भनिहालेँ, यहाँहरूलाई चाहिँ हाम्रो आरआर क्याम्पसमा सबैलाई welcome छ। अब हामी फिजिकल्ली पनि भेटघाट हुन्छ। तपाईँहरूले अनलाइनमै भनेर सधैँ दिन अनलाइनमै बिताउन पाउनुहुन्न, किनभने हाम्रो सम्पूर्ण कार्यक्रमहरू चाहिँ फिजिकल्ली हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई हामी फिजिकल्ली पनि अवश्य पनि भेटाउनेछौँ, होइन? त्यस पछाडि हाम्रो चिनजान हुन्छ, बोलीको आधारमा मात्रै सबै चिनिँदैन। र हाम्रो यो प्रोग्रामको चाहिँ जस्तो सेमिस्टर सिस्टम जुन छ, तपाईँहरूलाई भनिहाल्यौँ, अघि सरले भन्नुभयो, हाम्रो जम्मा जम्मी जम्मा 48 आवरको क्लास हो, घन्टा, होइन? र फर्स्ट सेमिस्टरमा हाम्रो यो म पहिला कोर्सको स्ट्रक्चर, हाम्रो यो फ्याकल्टी मेम्बर, यसलाई म धेरै तपाईँहरूलाई हामी यतिले पढाउँछौँ। यो हाम्रो चाहिँ फ्याकल्टी मेम्बरको यो भयो, होइन? यो तपाईँहरूको हाम्रो हरेक 6 मन्थको सेमिस्टर हुन्छ। म यसलाई अलिकति फास्ट गर्छु। र हाम्रो जम्मा के हुन्छ भने टोटल कोर्स हाम्रो 57 क्रेडिटको छ र यो 6 क्रेडिट चाहिँ हाम्रो अप्सनल हुन्छ। र यसमा कसरी एरेन्जमेन्ट छ त, कस्तो एरेन्जमेन्ट छ भन्दा हाम्रो फर्स्ट सेमिस्टरमा 15 क्रेडिट हुन्छ, सेकेन्ड सेमिस्टरमा 15 क्रेडिट हुन्छ, अनि थर्ड सेमिस्टरमा 15 क्रेडिट हुन्छ र सेकेन्ड सेमिस्टरमा चाहिँ ए फोर्थ सेमिस्टरमा चाहिँ 48 क्रेडिट हुन्छ, सरी, 18 क्रेडिट गरेर हाम्रो टोटल यो ह्युमेनिटिजको सबै कोर्स चाहिँ 63 क्रेडिटको हुन्छ। र यसमा फर्स्ट सेमिस्टरमा हामी पाँचवटा पेपर पढ्छौँ, सेकेन्ड सेमिस्टरमा पाँचवटा पेपर पढ्छौँ, थर्डमा पनि पाँचवटा पढ्छौँ र फोर्थमा चाहिँ हामी चारवटा मात्रै पढ्छौँ है। गरेर हाम्रो 18 क्रेडिट हुन्छ र सेकेन्ड र थर्डमा चाहिँ हाम्रो एउटा एउटा अप्सनल पेपर हुन्छ। जस्तो यस्तो छ, फर्स्ट सेमिस्टरमा पाँच पेपरको 15 क्रेडिट भयो, सेकेन्ड सेमिस्टरमा पाँच पेपरको 15 क्रेडिट भयो, थर्ड सेमिस्टरमा पाँच पेपरको 15 क्रेडिट भयो। यहाँ एउटा चारवटा तपाईँहरूको कम्पलसरी हुन्छ भने एउटा चाहिँ तपाईँहरूको अप्सनल हुन्छ। र फोर्थ सेमिस्टरमा चारवटा पेपर्स हुन्छ, त्यसमा चाहिँ एउटा अप्सनल हुन्छ, तिनवटा कम्पलसरी। यो चाहिँ थेसिस तपाईँहरूको कम्पलसरी भएकोले गर्दा यो 18 क्रेडिटको गरेर, होइन, जम्मा चाहिँ हाम्रो 63 क्रेडिटको क्लास हुन्छ। यो भयो। अब तपाईँहरूलाई अरू त यो हाम्रो चाहिँ कोर्स यसमा पनि एभाइलेबल छ। अब छैन भने हामी तपाईँहरूलाई एभाइलेबल गरौँला हरेक सब्जेक्टको, किनभने यो भर्खर चेन्ज भएकोले सायद यो नराखेको हुनसक्छ। तपाईँहरूले यहाँबाट कोर्स पाउनुहुन्छ। यो चाँडै नै यहाँ अनलाइनमा यहाँ राखिएला। त्यो पनि तपाईँहरूले नभएमा हामी आफ्नो आफ्नो सब्जेक्टको सरहरूले हामी उपलब्ध गराइहाल्छौँ। अब हाम्रो इभ्यालुएसन चाहिँ इन्टरनल इभ्यालुएसन 40 मार्क्सको हुन्छ, एक्सटर्नल इभ्यालुएसन 60 मार्क्सको हुन्छ। यो 40मा चाहिँ हामी के के राख्छौँ त भन्दा यो अहिले चाहिँ तपाईँहरूको कोर्समै यो तोकेको छ है। पहिला चाहिँ हामी आरआरले जे गर्थ्यौँ त्यो नै यो कोर्समा तोकिएको छ। प्री फाइनल तपाईँहरूको 20 मार्क्सको हुन्छ। यसमा चाहिँ अब सरहरूले सब्जेक्ट वाइज टर्म पेपर दिन सक्नुहुन्छ अथवा एसाइनमेन्ट दिन सक्नुहुन्छ अथवा क्लास टेस्ट लिनुहुन्छ। According to the nature of subject हामी नर्मल्ली टर्म पेपरै गराउँछौँ। र त्यस्तै गरेर तपाईँहरूको केस स्टडी गरेर यो 10 मार्क्सको हुन्छ। अब टिचर इभ्यालुएसन भनेको हामी नर्मल्ली प्रेजेन्टेसन गराउँछौँ, त्यो 5 मार्क्स हुन्छ र क्लास एटेन्डेन्स यो 5 मार्क्स। यो चाहिँ अहिले तपाईँहरूको कोर्सको हेडिङमै लेखिएको कुरा छ है।
यो कम्पलसरी छ, यो तपाईँहरूले चाहिँ उ गर्नु होला। अनि यो टर्म पेपर हामी, मैले भनिहालेँ, प्राय हामी फर्स्ट सेमेस्टर टर्म पेपर लेखाउँछौँ। यो we will be discuss in the class होइन, अपकमिङ क्लास। अब टिचर इभ्यालुएसनमा मैले भनिहालेँ, यो 5 मार्क्सको छ। यो एभ्री टिचरले चाहिँ तपाईँहरूलाई इभ्यालुएट गर्नुहुन्छ। यसमा रेगुलरिटी, तपाईँहरूको प्रेजेन्टेसन होइन, पार्टिसिपेसन अथवा तपाईँहरूको चाहिँ क्वेसन गराइ, त्यो एभ्रिथिङ will be होइन वेटेज। र हामीले यसरी मार्क्स 80% कम्पलसरी भयो होइन, यो तपाईँहरूको पुग्नै पर्छ। 80देखि 84सम्म हामीले 2.5 दिन्छौँ। 80% कटेपछि 85देखि 89सम्म 3 मार्क्स दिन्छौँ। 90देखि 94मा 4 दिन्छौँ। जसको 95 एबोभ हुन्छ उसलाई हामी चाहिँ यो 100 फुल मार्क्स 5को 5 दिन्छौँ। त्यसले गर्दा it is a very important part of your attendance, किनभने तपाईँहरू प्रेजेन्ट भइदिँदाखेरि यो पाउने हुनुभयो। अब एक्सटर्नल इभ्यालुएसनमा त हाम्रो फाइनल एक्जाम हुन्छ, त्यो डिन अफिसले गर्छ। र अब यो जुन हाम्रो प्री फाइनलको एक्जाम छ, यो पनि फाइनलकै हो। तपाईँहरू म कता प्रयाग गएँ अथवा म चाहिँ तीर्थ गएँ अथवा कोनिके गएँ भन्नुभयो भने त्यसमा एक्सक्युज हुँदैन, हामी रि गर्दैनौँ। त्यसले गर्दा यो जसरी फाइनल छुट्छ त्यसरी नै छुट्छ र तपाईँहरूलाई हामी बाध्य भएर एनक्यु लाउन त चाहिँ बाध्य हुन्छौँ। त्यसले गर्दा तपाईँहरू इन्टरनल इभ्यालुएसनमा बी केयरफुल, किनभने यो सेमिस्टर सिस्टम हो। सेमिस्टर सिस्टममा जुन हाम्रो इन्टरनल इभ्यालुएसनको वेटेज छ त्यसलाई चाहिँ तपाईँहरूले ध्यान दिनु होला प्लिज। भोलि चाहिँ मलाई फोन गरेर सर लु यो भएन, ऊ भएन, यहाँ भएन भन्ने नगर्नु होला प्लिज, किनभने तपाईँहरू यो सब सम्पूर्ण कुरा तपाईँहरूमै निर्भर रहन्छ। किनभने हामी एउटा फ्यामिली हौँ। अब आज होइन तपाईँहरू जब आरआर क्याम्पसमा आउनुभयो, हामी सरहरू विद्यार्थी सबै एउटा फ्यामिली हौँ। त्यसले गर्दा त्यसलाई राम्रो बनाउन, त्यसलाई राम्ररी चलाउन हाम्रो संयुक्त इफोर्ट चाहिन्छ। विदाउट the होइन integrated effort we can not do anything होइन। तपाईँहरूले त्यसले गर्दा त्यसमा चाहिँ तपाईँहरूको होइन we need to help है एभ्रिवेयर। अब यहाँ तपाईँहरूको भइहाल्यो यो होइन, यो म्याथमेटिकल इकोनोमिक्स छ, यसमा न्युमेरिकल सोलुसन हुन्छ। अब यो सबै तपाईँहरूको सब्जेक्ट म्याटर अनुसार थेरी हुनसक्छ। अब हाम्रो नर्मल्ली तपाईँहरूको पावर पोइन्ट प्रेजेन्टेसनको मेथड हुन्छ। यो लेक्चर मेथड भनेको नर्मल्ली हामीले चाहिँ होइन फिजिकललाई गर्छौँ भने तपाईँहरूको पावर पोइन्ट नै हुन्छ। अब यो हाम्रो टिचिङको मेथड भयो होइन। अब तपाईँहरूलाई हामीले चाहिँ क्लास एसाइनमेन्ट होइन मैले भनिहालेँ, त्यो हामी दिन्छौँ, त्यो भइहाल्छ हरेक वर्किङ डेजमा होइन। र तपाईँहरूको हामीले चाहिँ 5 डेज मात्रै क्लास गर्ने गरेको छौँ नर्मल्ली। अब यहाँ अहिले पनि मलाई लाग्छ अनलाइनमा पनि हाम्रो 5 डेज नै होला, किनभने दुई दुईवटा क्लास इच डे गऱ्यो भने यो 5 डेजमा सकिन्छ। र 6 डेज, 6 छैटौँ दिन चाहिँ we will be discuss in other होइन कम मतलब यो paper writing, guidelines, additional orientation यो अथवा यस्ता यस्ता एक्स्ट्रा कुराहरू सम्भव भएसम्म हामी we will be conducted होइन। अब यो टर्म पेपर राइटिङको कुरा हामी क्लासमै गर्छौँ होइन। अब यो सबै कुरा हामी पछि गर्छौँ। र अब यो चाहिँ मेरो नर्मल्ली तपाईँहरूलाई ओभरअल कोर्सको कुरा भयो, कोर्स अफ स्टडी मैले अघि भनिहालेँ होइन तपाईँहरूको। अब तपाईँहरूलाई हाम्रो हटली रिक्वेस्ट चाहिँ के छ भने तपाईँहरू एउटा पनि क्लास मिस नगर्नु होला, किनभने हामी फिजिकल्ली एज वेल एज होइन यो उसले दुइटै एटेन्डेन्स गर्छौँ। र तपाईँहरू कति, किनभने तपाईँहरूले राम्ररी क्लास एटेन्ड गर्नुभयो भने तपाईँहरू भोलि राम्रो मार्क्स ल्याउनुहुन्छ, त्यो हाम्रो पनि एउटा गौरवको कुरा हुन्छ। तपाईँहरू क्लासै एटेन्ड गर्नु भएन, जहिले पनि नेग्लेक्ट गर्नुभयो भने तपाईँहरू फेल हुनुहुन्छ अनि अल्टिमेटली तपाईँहरू छोडिदिनुहुन्छ होइन। हाम्रो यहाँ कतिजना स्टुडेन्टहरू मसँग आएर बिहान बिहानै रोका छन्, कतिजनाले चाहिँ मैले पढ्न पाइनँ अनलाइन, मेरो अब ऊ हुने भयो भनेर। त्यस्तो स्टुडेन्टहरू जो निडी स्टुडेन्ट छ त्यसलाई तपाईँहरूले अकुपाई गर्नुभएको छ। त्यसले गर्दा त्यो निडी स्टुडेन्टहरूले जुन पढ्न खोज्दा खोज्दै पनि नपाएको स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ चित्त दुखाउने काम तपाईँहरूले नगरिदिनु होला र रेगुलर क्लास पढिदिनु होला। यो भन्दै म अब दिलनाथ सरलाई आजको मेरो कुरा यही राखेँ र अब दिलनाथ सरलाई अगाडि कार्यक्रम बढाइदिनु हुन अनुरोध गर्छु।
हस् हस्, आदरणीय बासु सर, यहाँलाई धन्यवाद। लगभग लगभग सरले सबै कुराहरू राख्नुभयो र विद्यार्थी साथीहरूले बुझ्नु पनि भयो होला। हुन त यो तपाईँहरूकै लागि नै हो, तपाईँहरू नै बढी सिन्सियर हुनुपर्छ।
तपाईँहरू जसरी आउनुहुन्छ हामीले त त्यसरी नै दिने हो। विश्वविद्यालय त्रिभुवन, त्यसमा पनि त्रिभुवन विश्वविद्यालय एउटा समुद्र हो। अब तपाईँले ट्याङ्कर लिएर आउनुभयो भने एक ट्याङ्कर पानी लानुहुन्छ, चम्चा लिएर आउनुभयो भने चम्चामै लाने हो, त्यो तपाईँमा भर पर्छ। त्यसले गर्दाखेरि पनि त्यो आफूलाई त्यही अनुसार तयार गर्नुहोला। विषयको हिसाबमा अहिलेसम्म ह्युम्यानिटिजको सबैभन्दा राम्रो विषयको रूपमा जुन अर्थशास्त्र छ, तपाईँ यहाँ आउनुभएको छ, यसलाई त्यही ढङ्गले तपाईँलाई आफूले पनि तयार गर्नुभयो भने हुन त धेरै साथीहरू एउटामा मास्टर डिग्री गरेर पनि आउनुभयो होला। कतिपय साथीहरू चाहिँ विभिन्न ठाउँमा विभिन्न जिम्मेवारीमा भूमिकामा हुनुहुन्छ, त्यो हिसाबमा एउटा पाटो हुन्छ। तर भए पनि यहाँ तपाईँ विद्यार्थीको रूपमा आउँदाखेरि विद्यार्थीकै रूपमा रहेर आफूले त्यो अनुशासनलाई मेन्टेन गरिदिनु होला। र कतिपय साथीहरूले चाहिँ धेरै कुराहरू सिकाउनु पनि हुन्छ हामीलाई पनि र साथीहरूलाई पनि, त्यो पनि हामी सेयर गर्नेछौँ। सरले अघि फिजिकल्ली भन्नुभएको तपाईँहरूको टर्म पेपर तपाईँहरूले फिजिकल्ली आउनुपर्ने हुन्छ टर्म पेपर बुझाउनको लागि। त्यसै गरी तपाईँहरू एक्जाम, इन्टरनल एक्जाम दिनको लागि पनि तपाईँहरू कलेजमा फिजिकल्ली आउनुपर्छ भने फाइनल एक्जाम दिन पनि तपाईँ चाहिँ फिजिकल्ली नै आउनुपर्छ। ती कुराहरू तपाईँहरू अहिले नै तयार हुनुपर्ने हुन्छ। अब त्यही बेलामा हाम्रो चाहिँ जागिरमा यस्तो भयो अथवा हामीहरूको यता यो भयो भन्नुभयो भने त्यो एक्सक्युज हुँदैन, किनभने हामीले आन्तरिक रूपमा गर्ने परीक्षा पनि एउटा सेड्युल बनाएर कलेजले तोक्छ, त्यो परीक्षा हो, त्यो पनि एक्सक्युज, किनभने 40 र 60 जोडेर 100 हुने न हो। त्यसले गर्दा यता 40 कलेजले लिने, 30 60 डिन कार्यालयले लिने हुँदाखेरि त्यसको पनि महत्त्व चाहिँ उत्तिकै नै हुन्छ। र त्यो कुरा मैले भन्न चाहेँ। र अरू कुराहरू अब तपाईँहरूले चाहिँ इन्टरेक्सन गर्न सक्नुहुन्छ सरहरूसँग पर्सनल्ली क्लासमा, अथवा आफूलाई लागेका कुराहरू राख्नको लागि के गर्ने भन्ने लाग्दाखेरि तपाईँहरूले विषयवस्तुभित्र रहेर जतिसुकै पनि हामीसँग तपाईँहरूले इन्टरेक्सन गर्न सक्नुहुन्छ, जिज्ञासा राख्न सक्नुहुन्छ। तपाईँहरूको पनि प्रेजेन्टेसन हुन्छ, तपाईँहरू विविध सेक्टरमा काम गर्नुहुन्छ, त्यो अनुसारको आफ्नो आफ्नो सेक्टरमा काम गर्ने साथीहरूलाई जस्तै पब्लिक इन्टरप्राइजेस पढाउन थाल्यौँ भने विद्युत प्राधिकरण वा टेलिकममा काम गर्ने साथीहरूलाई अझ त्यसको बारेमा धेरै थाहा हुन्छ। त्यसले गर्दा त्यस्तो खालको तपाईँहरूको पनि प्रेजेन्टेसन चाहिँ यहाँ आवश्यक हुन्छ। हामीले तपाईँहरूको पनि प्रेजेन्टेसन गराउँछौँ र त्यसमा पनि प्रेजेन्टेसन गर्ने साथीहरूको पार्टिसिपेसन त्यही अनुसार हुने हुनाले मार्क्स पनि त्यसमा पनि भर पर्छ। त्यो कुरामा पनि साथीहरूले तयार हुनुहोला। म चाहिँ यो यो टपिक्समा विषयवस्तुभित्र रहेर प्रेजेन्टेसन गर्छु भन्ने हिसाबमा र तपाईँहरूले आफ्नो विषयवस्तुभित्रका जिज्ञासाहरू जहिले पनि हामी प्राध्यापक साथीहरूलाई सोध्न सक्नुहुन्छ, त्यो कुरा पनि मैले राखेँ। र अब मैले यसलाई धेरै लामो नगरिकन अब मैले चाहिँ विषयगत ढङ्गले हामीले जुन जुन प्राध्यापक साथीहरूले जुन जुन विषय पढाउँछौँ त्यो विषयको बारेमा हामीले सरसर्ती आफ्नो आफ्नो ढङ्गले हामीले जानकारी दिने चाहिँ हाम्रो परम्परा पनि छ र त्यो तपाईँहरूको लागि त्यो आवश्यक पनि हुन्छ। किनभने तपाईँले पढ्न लागिरहेको कोर्स कस्तो छ र यो कुन अवस्थामा छ भन्ने कुरो एक किसिमको तपाईँहरूलाई सहज पनि हुन्छ। त्यो कारणले सबैभन्दा पहिला चाहिँ मैले अब यहाँ माइक्रो इकोनोमिक्सबाटै सुरु गरेँ। मैले आफ्नो विषयको बारेमा र आफ्ना कुराहरू राखिदिनको लागि मैले घनश्याम दवाडी सरलाई मैले अनुरोध गर्दछु।
बारेमा भनिसक्नुभयो, इक्जामको प्याटर्न कस्तो हुन्छ त्यो सन्दर्भमा नै दिइसक्नुभयो। त्यस कारणले अब धेरै कुरा किन अब 6-6 महिना फेरि अब भनौँ न 6 महिना मात्रै रहेन, पुरै अब आरआरमै बस्नु छ, तपाईँहरूसँग इन्टरेक्सन हुनु नै छ, गफगाफ हुनु नै छ, ती कुरा गरौँला। तर एउटा सिन्सियरिटी त्यसलाई अलिकति चाहिँ नि सिन्सियर भइदिनु होला, त्यो हाम्रा लागि भन्दा नि तपाईँहरूकै लागि, तपाईँहरूकै करियरका लागि हो। अब हामीले यहाँ अनेक पढिन्छ, विभिन्न थ्योरीहरू पढिन्छ, विश्वका विभिन्न इकोनोमिस्टहरूले बनाएको थ्योरी मोडलहरू पढिन्छ। त्यो वास्तवमा के छ भनेदेखि सामान्यभन्दा सामान्य कुरालाई थ्योरी डेभलप गरेर संसार खाएका हुन्छन् अरूले। हामीमा त्यो ओरिएन्टेसन भएन, हामीमा त्यो प्र्याक्टिस भएन, हामीमा त्यो खालको एम्बिसन पनि भएन सायद। त्यस कारणले नत्र कतिपय चाहिँ बहसमा, कतिपय डिस्कसनमा, कतिपय इकोनोमिक इस्युजहरूमा बोलिएका कुरा संसार लिड गर्न सक्ने प्रिन्सिपल पनि पोखिराखेका हुन्छन् हाम्रा प्राध्यापक सरहरूले। त्यसलाई इन्कर्पोरेट गर्न सकिएन, त्यसलाई एउटा चाहिँ संस्थागत गर्न सकिएन, त्यसलाई एउटा थ्योरीको रूपमा चाहिँ विकसित गर्न सकिया स्थिति छैन। यही कन्ज्युमर्स बिहेभियरकै कुरा गरौँ, प्रोडक्सनकै कुरा गरौँ, मार्केटकै कुरा गरौँ, जहाँ जसरी जुनसुकै इस्यु पढ्दै गयो, हुन त अब सबै पढेर आइसक्नु भएको छ, ब्याचलर इकोनोमिक्सबाट आउनेले त मोस्टली सबै पढिसकेकै हुन्छ। त्यस कारण मैले भन्न खोजेको, मैले हाइलाइट गर्न खोजेको, यत्रो ब्याकग्राउन्ड बनाएको के हो भने हाम्रा आरआरका विद्यार्थीले लेखेको आर्टिकल, आरआरका विद्यार्थीले गरेको मेहनतले संसारभरि मार्केट पाओस्, एउटा बहसको विषय बनोस्, त्यो महत्त्व जान्छु। अब चाहिँ लखरा लुख्रु गर्छु, पास गर्छु, सक्छु, एउटा जागिर खान्छु, त्यो मात्रै महत्त्वाकांक्षा बोकेर आइदिएका विद्यार्थी नहुन्। अलिकति ठुलो आँट, अलिकति ठुलो महत्त्वाकांक्षा, अलिकति ठुलो एम्बिसन पनि बोकेर आएका हुन्। एउटै आर्टिकलले मान्छे चाहिँ युग युगसम्म जीवन्त हुन्छ। मार्क्सकै कुरा गरौँ, अधिकांश इकोनोमिस्टहरूकै कुरा गरौँ, कतिपय चाहिँ वकिलहरू आएर इकोनोमिस्ट भएका छन्, अर्थशास्त्री भएका छन्। त्यो थ्योरी हामीले माइक्रोमै पढ्नुपर्छ, पछि गएर पढौँला भनौँला होइन। त्यस कारणले यो भोक जागोस्, यो चाहिँ एक किसिमको चाहिँ एकाडेमिक महत्त्वाकांक्षा पलाओस्, मेरो शुभकामना सबैले चाहिँ अत्यन्त राम्रो गर्न सक्नुहोस्। अब कोर्स चेन्ज भएको छ, म सामान्य मैले त्यो स्लाइड पनि केही नै बनाइनँ, किन भन्दा अब रेगुलर क्लास आउनु नै छ, डिस्कसन गर्नु नै छ। के हुँदो रहेछ भनेदेखि हाम्रो जस्तो चाहिँ यो मफसलका चाहिँ क्याम्पसहरूमा तपाईँहरू कति इन्जिनियर आउनु भएको छ, कति चाहिँ यतापट्टि के अरे के भन्छ अरू नै सबै साइन्सबाट आउनु भएको छ, फिजिक्सबाट आउनु भएको छ, केमिस्ट्रीबाट आउनु भएको छ होइन, विविध सब्जेक्टबाट आउनु भएको छ। त्यसकारण 2-4 दिन क्लास लिएर मेरो क्लासमा कस्ता स्टुडेन्ट छन्, थियोरिटिकल बेसमा जाँदा बेटर हुन्छ कि ग्राफिकल चाहिँ प्रेजेन्टेसनलाई बढी चाहिँ आत्मसात गर्छन् कि म्याथमेटिकल बेसलाई चाहिँ बढी चाहिँ इन्टरटेन गर्छन् कि, त्यो किसिमको कस्तो चाहिँ छ क्लास भन्ने कुरो बुझ्नुपर्ने हुँदो रहेछ। र टिचरले म यसरी जाँदा मेरो क्लासलाई न्याय हुँदो रहेछ भन्ने कुरो बुझ्दो रहेछ। त्यस कारण अहिले टिचिङ लर्निङ मेथोडोलोजीमा बेसिकल्ली म यसरी जान्छु है भन्ने भन्दा पनि हाम्रो 2-4 दिनको इन्टरेक्सन जरुरी छ। र रह्यो कोर्सका सन्दर्भमा मलाई जहाँसम्म लाग्छ तपाईँहरू जो आउनु भएको छ सबै ब्रिलियन्ट आउनु भएको छ, जो आउनु भएको छ सबै सिन्सियर अनुशासित आउनु भएको छ, करियर बनाउँछु नै, पढ्छु नै, 2 वर्ष बिताउँछु नै भनेर आउनु भएको छ। त्यसका लागि हामीलाई त्यस्तो गाह्रो नहोला कि यसलाई त पार लाउनै सकिँदैन क्यारे भन्ने खालको चाहिँ त्यो किसिमको डिफिकल्टिज जेनेरेट होला जस्तो मलाई लाग्दैन। त्यस कारणले म अब कस्तो छ भने हाम्रो अलि सामान्य यो हामीले अब माइक्रोको चाहिँ फर्स्ट सेमिस्टरमा बेसिकल्ली यी कुराहरू हेरिन्छ है भन्ने सन्दर्भमा म थोरै तपाईँहरूलाई जानकारी गराउँछु। कस्तो छ भनेदेखि हाम्रो 5वटा युनिट छ। 5वटा युनिटमा मेथोडोलोजी इन इकोनोमिक्स भन्ने छ फर्स्टमा, साइन्टिफिक एप्रोच इन इकोनोमिक्स भन्ने छ सेकेन्डमा। अहिले भर्खरै कोर्स चेन्ज भयो, यो चाहिँ नि यसमा यो अलिकति चेन्ज भएका कारणले थोरै चाहिँ नि परिवर्तन भएको छ। थोरै परिवर्तन भएको कारणले के भयो फेरि यो थोरै परिवर्तन भएको कारणले यो चाहिँ नि हेर्नुपर्ने हुन्छ हामीले होइन। अब राखिदिनुहोस् त सर, त्यो ऊ राखिदिनुहोस् त सिलेबस एक फेर। अब त्यस्तो छ है, अब धेरै समय पनि नलिने होला, तैपनि म टेन्टेटिभ तपाईँहरूलाई चाहिँ नि सामान्य यस्तो छ है भन्ने कुरोको म जानकारी गराउँछु। पहिलो कुरो मेथोडोलोजी। अब यो मेथोडोलोजीले साह्रै अर्थ राख्छ, साह्रै महत्त्व राख्छ।
हेर्नुहोस् है, यसमा साह्रै सिरियसली तपाईँहरूले चाहिँ पढिदिनु होला। यसले ओभरअल इकोनोमिक्सलाई, हुनसक्छ म्याक्रो, हुनसक्छ पब्लिक इकोनोमिक्स, हुनसक्छ डेभलपमेन्ट, हामी कुन डिसिप्लिनका हौँ र हामीले कसरी इकोनोमिक्सलाई ह्यान्डल गर्नुपर्छ भन्ने पर्सपेक्टिभमा यसले बोल्छ। यसलाई कसरी लैजाने त, समग्र इकोनोमिक्सलाई चाहिँ कसरी पढ्ने भन्ने सन्दर्भमा मेथोडोलोजी इन इकोनोमिक्स भन्नेले अब सबै सब्जेक्टहरूको आफ्नै क्यारेक्टरिस्टिक्स, आफ्नै विशेषता, आफ्नै शैली हुन्छ। जस्तै अब चाहिँ सोसियोलोजीको एक किसिमको हुन्छ, हाम्रो इकोनोमिक्सको एक किसिमको हुन्छ, साइन्सको एक किसिमको हुन्छ। हो, त्यसलाई बढी न्याय गर्छ यी दुईटा युनिटले, होइन। मोस्टली इकोनोमिक्समा धेरै पुराना थ्योरी, यति शाश्वत र यति प्र्याक्टिकल थ्योरिजहरू छन् नि, जुन परिमार्जनीय नै देखिएन, परिवर्तनीय नै देखिएन। जस्तै डिमान्ड, जस्तै कन्ज्युमर बिहेभियर, जस्तै प्रोडक्सन बिहेभियर, जस्तै कस्ट र चाहिँ प्रफिटको इन्टर रिलेसनसिप, त्यो सदियौँदेखि एन्सियन्ट पिरियडमा ढुङ्गेका युगमा पनि त्यही थियो, अहिले पनि त्यही छ। मार्समा गइयो, मङ्गलमा गइयो भने पनि हुने त्यही हो। प्रफिट ओरिएन्टेड हुन्छ चाहिँ प्रड्युसर, सेटिस्फ्याक्सन ओरिएन्टेड हुन्छौँ हामी। त्यस कारणले के छ भनेदेखि हो, यिनै कुरालाई कसरी ह्यान्डल गर्ने भन्ने सन्दर्भमा मेथोडोलोजी इन इकोनोमिक्स भन्नेले बढी न्याय गर्छ, होइन। अब यहाँ चाहिँ स्ट्याटिक इक्विलिब्रियमका कुरा छन्, के हो इक्विलिब्रियम, कसरी इक्विलिब्रियम बिना सन्तुलन एउटा मान्छे सिँगै उभिएर हिँड्न नि सक्दैन, ठिक त्यसरी नै अर्थतन्त्र हुन्छ, ठिक त्यसरी नै चाहिँ एउटा इन्डस्ट्री हुन्छ, ठ्याक्कै त्यसरी एउटा चाहिँ परिवार हुन्छ भन्ने सन्दर्भमा पढ्नुपर्छ। अब त्यसैलाई अलिकति साइन्टिफिक एप्रोचमा एप्लाइड भएका धेरै थ्योरिजहरू, धेरै प्र्याक्टिसहरूको बारेमा हामीले सेकेन्ड युनिटमा पढिन्छ। थर्ड युनिटमा गइसकेपछि बल्ल प्योर इकोनोमिक्सको टर्म चाहिँ नि हामीले सुरु गर्छौँ कन्ज्युमर्स बिहेभियरमा आएर। मैले अस्ति ओरिएन्टेसनमा पनि भने, कन्ज्युमर्स अब भनेको तपाईँ हामी सबै हाम्रो आचरणले अल्टिमेटली डेभलपमेन्ट कस्तो हुने भन्ने कुरालाई चाहिँ निर्धारण गर्छ। एउटा इकोनोमीको कन्टेस्टमा, एउटा इन्डस्ट्रीको कन्टेस्टमा प्रफिट कति ओरिएन्टेड हुने भन्ने कुरोलाई चाहिँ नि निर्धारण गर्छ। समग्र राजनीति, सामाजिक, आर्थिक, सांस्कृतिक सबै कुरालाई चाहिँ नि यो कन्ज्युमर्सको, एउटा कन्ज्युमर्सको बिहेभले इन्डिकेट गर्छ र त्यसलाई हामीले संश्लेषित गरेर त्यसलाई हामीले हाम्रा मानेमा, कस्टका मानेमा, प्रफिटका मानेमा, होइन, इकोनोमीका मानेमा कसरी युज हुन्छ भन्ने सन्दर्भ, डिमान्ड सप्लाई कसरी डिटर्मिन हुन्छ भन्ने कन्टेस्टमा चाहिँ कन्ज्युमर्स बिहेभियरमा पढिन्छ। त्यस्तो ठुलो त्यस्तो भेग छैन। त्यसै प्रोडक्सनका दुई तिनवटा चाहिँ प्रोडक्सन थ्योरिजहरू छन् आजसम्म विश्वमा प्र्याक्टिसमा आएका थ्योरिजहरू। त्यसपछि मार्केटको सामान्य सेकेन्ड सेमिस्टरमा गएर अलिक बढिराखेको छ। फर्स्ट सेमिस्टरमा चाहिँ मार्केटका सन्दर्भमा perfect competition, monopoly, oligopoly, duopoly, होइन, यिनीहरूको चाहिँ दुई चारवटा थ्योरी र what is it in fact र how they treat in economy भन्ने सन्दर्भमा पढ्नुपर्छ। त्यस कारणले अब यी सबै कथा अहिले भनिराख्न जरुरी छैन। हरेक युनिटका हरेक टपिक्सभित्र छिरेर राम्रो इन्टरेक्सन गर्न जरुरी छ, गरिन्छ नै। र मैले त्यति धेरै बोलिनँ, किन मैले अर्को कुरो हो, अब भोलि पर्सिबाट कहिले क्लास बन्छ, रुटिन बनिसक्यो होला, हामी फर्स्ट युनिटबाट गइन्छ। यो फर्स्ट युनिटका दुई चारवटा इस्युजहरू चेन्ज भएका छन्, होइन। अघि नै बासु सरले भनिसक्नुभयो, हामी स्लाइड पेस गरिन्छ, त्यो स्लाइडका थ्रु हामी गइन्छ, त्यसमा इन्टरेक्सन हुन जरुरी छ। आजसम्मको प्र्याक्टिस मेरो अनुभव म सेयर गर्छु, धेरै वर्ष पढाइयो, साथीहरू बोल्दै नबोल्ने, होइन, त्यस्तो हुन भएन। के भनेदेखि यहाँ त ओहो टिचर भन्ने हुँदैन क्या, we all are teacher. मैले के कन्ट्रिब्युट गर्न सक्छु हेरेर आउनु त पर्यो नि त। क्यारियर बनाउन आउने, पढ्न आउने, फिस तिरेर आउने, समय बर्बाद गरेर म जागिर खाइराखेको छु, मैले भ्याउन्न, त्यस कारण अनलाइन पढ्छु, इभिनिङमै भयो भने पढ्छु, 9 बजेसम्म भने नि पढ्छु पनि भन्ने, अनि चाहिँ मोबाइल खोलिदिने, अनलाइन म एटेन्डेन्स भइहाल्छ के अरे, त्यो तरिकाले गइयो भनेदेखि तपाईँको क्यारियर सँगसँगै राज्यले, विश्वविद्यालयले र आरआर क्याम्पसले गरेको एस्पेक्टमा चाहिँ नि एउटा चाहिँ हुन्छ नि। हामीले त के सोचे, हरेक वर्ष हाम्रो टिचर स्टाफले, सिङ्गो विश्वविद्यालयले, आरआर क्याम्पसले, इभन राज्यले एउटा एकदम चाहिँ अब्बल इकोनोमिक्स जेनेरेट, हामी कति छौँ आफ्नो ठाउँमा छ, तर हाम्रा विद्यार्थी अब्बल निस्किदिए हुन्थ्यो, निकाल्न पाए हुन्थ्यो, मेहनत गरेर आइदिए हुन्थ्यो भन्ने हुन्छ।
त्यो फिलिङ्स, त्यो फ्लेभर यहाँहरूबाट पाउन सकोस्, विश्वविद्यालयले पाउन सकोस्, आरआर क्याम्पसले पाउन सकोस्, चाहिँ हाम्रो इकोनोमिक्स डिपार्टमेन्टले हामी सबैले गर्व गर्न पाऊँ कि he is my student भन्न पाइयोस्। यहाँहरू सबैको उज्जवल भविष्यको कामना गर्दै अहिलेलाई मैले चाहिँ मेरो सबै कुरा सकेँ। क्लासमै इन्टरेक्सन गरौँला, क्लासमै गफ गरौँला। Thank you very much for all.
मैले यसपछि ढिलो नगरिकन म्याक्रो इकोनोमिक्सको बारेमा चाहिँ कोर्सको बारेमा र आफ्ना भनाइ राखिदिनु हुनको लागि मैले रामप्रसाद गजुरेल सरलाई मैले अनुरोध गरेँ। Gajurel sir, please. Sir, Ram सरलाई म देखिरहेको छु।
हजुर सर, नमस्कार सर, नमस्कार सबैजनालाई नमस्कार।
ए ल ल सर, प्लिज।
म स्लाइड सेयर गर्छु सर पहिला, अनि अलिअलि ल।
ए हस् सर।
Okay sir, thank you sir, thank you Dilnath sir अनि वासुदेव सर, अरू प्राध्यापक सरहरू, म्यामहरू अनि स्टुडेन्ट साथीहरू, हामी साथीहरू सबैजनालाई अब म यहाँ स्वागत गर्न चाहन्छु यो न्यू इन्ट्याकमा। हाम्रो अब बासु सरले धेरै कुराहरू भनिसक्नु भयो यसमा, म अब त्यति धेरै अगाडि जान्न। म चाहिँ अब स्पेसल्ली हाम्रो यो म्याक्रो इकोनोमिक्समै उ गर्छु। अब यसमा केही भनौँ न हाम्रो रिक्वायरमेन्ट्सहरू चाहिँ साथीहरूले एकदम टाइमली फुलफिल गर्नुहुन्छ, फिजिकल एक्जाममा पार्टिसिपेट हुनुहुन्छ भन्ने कुरा छँदैछ। अब यी कुराहरूसँगै हाम्रो तपाईँहरूको त्यो भयो भने चाहिँ इन्टरनल इभ्यालुएसनमा पनि प्रपरली मार्किङ हुन्छ, एनक्यूको उस त्यो ऊ पनि सम्भावनालाई पनि हामीले कम गर्न सकिन्छ। अनि अर्को एउटा चाहिँ मैले यहाँ भन्नै पर्ने अहिलेसम्म छुटेको यो हाम्रो यो ग्रेडिङ सिस्टम कस्तो छ भन्ने कुरो अलिकति म यहाँ भन्छु। यो छुटेको बासु सरले अलिकति छुटाउनु भएको कुराहरू, अनि अरू म सिधै उमा जान्छु। जस्तो हाम्रो भनौँ न यो ग्रेडिङ सिस्टम चाहिँ अब यो डिफ्रेन्ट भनौँ न यो ऊ अनुसार यसले ग्रेडिङ गर्छ भनौँ न, यो distinction very good first second भनेर। तर यहाँ एउटा यो बी माइनस भन्ने पनि छ हामीसँग। यो बी माइनस चाहिँ यो इन्डिभिजुअल सब्जेक्ट चाहिँ पास हुन्छ, तपाईँले पास भएको नदिन पनि पाउनुहुन्छ। तपाईँले यदि 2.7 आयो भने तपाईँले फर्दर एक्जाम नदिँदा अथवा त्यो पासै भएको मानिन्छ। तर भोलि तपाईँको एग्रिगेटमा भनौँ न हाम्रो यो ग्रेजुएसन कम्प्लिट हुँदाखेरि तपाईँको ट्रान्सक्रिप्टमा चाहिँ यो सबै इन्क्लुडिङ थेसिस भनौँ न हाम्रो सबै तपाईँले 3 GPA आएन भने तपाईँको ट्रान्सक्रिप्ट बन्दैन। यो चाहिँ तपाईँलाई अहिले केयरफुल्ली यसलाई हेर्नु पर्ला। अब जस्तो भनौँ न अब 2.7 पनि आएर पास हुन्छ, तर 3 GPA minimum खोजिरहेको छ यसले, भनेको मतलब एटलिस्ट तपाईँहरूलाई यो चाहिँ सेकेन्ड डिभिजनमा पास गराउने इन्टेन्सन राखेको देखिन्छ र त्यो सेक्योर गर्नुपर्छ। त्यो गर्नु भएन तपाईँको ट्रान्सक्रिप्ट बन्दैन। तपाईँले यो भनौँ न अब 2 वर्ष, 2.5 वर्ष, 3 वर्ष खर्च गरेको यो चाहिँ काम लाग्दैन। त्यसैले तपाईँहरूले सिन्सियर भएर पढ्ने, पर्फर्मेन्स यसको भनौँ रिजल्टमा पनि तपाईँहरू अलिकति यो ध्यान दिनै पर्छ। यो चाहिँ मैले भन्नै पर्छ। यो पछाडि हामी भन्दा पनि यो चाहिँ अहिले तपाईँलाई अवेर गर्नु पायो भने कम्तीमा भनौँ न कम्तीमा तपाईँले एक्जाम पनि इम्पोर्टेन्स रहेछ है, इन्टरनल इभ्यालुएसन पनि प्रपरली हुनुपर्ने रहेछ, त्यो एक्जामहरूमा नि प्रपरली हामीले एटेन्ड हुनुपर्ने रहेछ। सँगै हाम्रो फाइनल एक्जाम जुन 60 मार्क्सको डिन कार्यालयले लिन्छ त्यो एक्जाम पनि इम्पोर्टेन्ट रहेछ है सँगसँगै भनौँ न त्यो कुरामा चाहिँ तपाईँहरू अलि अवेर हुनु होला र 3 GPA एग्रिगेटमा तपाईँले ल्याउनुपर्छ। त्यो ल्याएन भने सर्टिफिकेट बन्दैन, तपाईँको ट्रान्सक्रिप्ट आउँदैन। यो चाहिँ मैले अवेर गरेँ तपाईँहरूलाई, त्यसैले सिरियसै हुनुपर्छ भन्ने हिसाबले मैले भनेको। अब यसमा क्वेसन प्याटर्न अलिकति हाम्रो भनौँ न अलिकति म त्यहाँबाट पनि यसो गर्छु। यो चाहिँ अहिले हामीलाई यो के अरे सिलेबसमै यी कुराहरू भनौँ न मेन्सन गरिदिएको छ। हामीसँग दुईवटा क्याटेगोरीमा क्वेसनहरू आउँछ, एउटा लङ एन्सर क्वेसन, अर्को short answer question. Long answer question चाहिँ 15 मार्क्सको हुन्छ, हामीले दुईवटा गर्ने हो, तिनवटा आउँछ यसमा अप्सन हुन्छ भनौँ न। अनि सर्ट एन्सर क्वेसन चाहिँ हामीसँग यो चाहिँ 5 मार्क्सको हुन्छ, के अरे यो चाहिँ के अरे 10 मार्क्सको हुन्छ र हामीले यो चाहिँ तिनवटा हामीले गर्ने हो भनेको 60 मार्क्सको यो चाहिँ हाम्रो आउँछ। सो यसरी भनौँ न हामीले यो चाहिँ हामीले तपाईँले यसरी क्वेसन पनि उसले मेन्सन गरिदिएको छ भनौँ न सिलेबसले। त्यो भएकोले 8वटा क्वेसन तपाईँले एटेन्ड गर्नुपर्छ, 5 र 3 8वटा, अनि 8वटा क्वेसन आउँछ टोटलमा र तपाईँले 60 मार्क्समा त्यसमा एटेन्ड गर्नु पऱ्यो भने न अप्सन पनि हुने रहेछ। यसरी उनीहरूले डिजाइन गरेको छ। अब कोर्सको कुरा गर्दा म अलिकति भनौँ, ओभरअल कोर्स हाम्रो फर्स्ट सेममा चाहिँ कोर सब्जेक्टहरू छ। हाम्रो तपाईँहरूलाई कोर आइडिया, इकोनोमिक्सको कोर आइडिया प्रोभाइड गर्ने हिसाबले हाम्रो डिजाइन गरेको छ। स्पेसल्ली माइक्रो, म्याक्रो, यो फन्डामेन्टल भनौँ न हाम्रो इकोनोमिक इस्युजहरू हामी यसमा डिल गर्छौँ। अनि इकोनोमिक रिलेसनसिप थ्योरीहरू हामी यसमा बनाउँछौँ क्या, त्यो बनाउँछौँ। अनि त्यसमा केही म्याथमेटिकल मोडलहरू, म्याथमेटिकल पार्ट पनि हामीले जान्नु पऱ्यो, भोलि मोडलिङ गर्नु पऱ्यो। इकोनोमेट्रिक्स पढ्छौँ, कम्पलसरी बनाएको छ अहिले, पहिला अप्सनल हुन्थ्यो, त्यो मोडलिङको पार्ट पनि छ हामीसँग। अनि हाम्रो भनौँ न रिसर्च, प्र्याक्टिकल्ली एउटा पोलिसी मेकिङ गर्न सक्ने एउटा म्यान पावर डेभलप गर्ने हिसाबले कोर्सहरू डिजाइन गरे भएर तपाईँहरूले यो त्यही अनुसार डिजाइन गरेको छ। फर्स्ट सेकेन्ड सेमेस्टर चाहिँ कोर सब्जेक्टहरू पढाइन्छ हाम्रो, जस्तो माइक्रो, म्याक्रो, म्याथमेटिक्स अनि इकोनोमिक डेभलपमेन्ट एन्ड प्लानिङ भन्ने पढाइन्छ र हिस्ट्री अफ इकोनोमिक थट भन्ने यो चाहिँ अब पुरानो एनुअलमा थियो, सेमेस्टरमा थिएन पहिला। यो फर्स्ट टाइम फेरि यो अब भनौँ न हाम्रो फेरि कोर्समा छ। यसमा चाहिँ हाम्रो थटको पार्ट हेर्छौँ, थ्योरीको पार्ट हेर्छौँ, अनि त्यो इकोनोमिक थ्योरीहरू कहाँबाट कसरी डिफ्रेन्ट भनौँ न यो चाहिँ एपिसोडमा कसरी डेभलप भयो त्यो कुराहरू हामी यसमा डिल गर्छौँ। यो एउटा सब्जेक्ट एड भएको छ अहिले। अनि सबैलाई 3-3 क्रेडिट बनाएको छ, पहिला चाहिँ 4 क्रेडिट पनि थियो। सो हाम्रो सेकेन्डमा पनि त्यसै कन्टिन्युटी, माइक्रो म्याक्रोको कन्टिन्युटी हुन्छ। यो कोर्स सब्जेक्टहरू अलि एडभान्स भर्सन हामी पढ्छौँ यसमा। अनि डेभलपमेन्टमा पनि त्यसमा पढ्छौँ र स्ट्याटिस्टिक्स हामीले पढ्छौँ। र एउटा यहाँ जेनरल इक्विलिब्रियम भन्ने यहाँ छुटेछ। जेनरल इक्विलिब्रियम भन्ने यो चाहिँ हाम्रो एउटा सब्जेक्ट पढ्छौँ हामी, वेलफेयर इकोनोमिक्स भन्ने, यो वेलफेयर इकोनोमिक्स भन्ने पढ्छौँ। यो नि नयाँ हो, तर यसमा भनौँ न अब यताउता हाम्रो माइक्रो म्याक्रोको कोर्स कन्टेन्टहरू तानेको छ होइन। अनि तर एउटा न्यू सब्जेक्ट त्यहाँ पनि उ भएको छ। अनि सेकेन्डको माइक्रोमा हामीले अलिअलि बरु के अरे म्यानेजरियलका पार्टहरू एड भएको छ भनौँ न। अब त्यो यसबाट झिकेर हामीले यो जेनरल इक्विलिब्रियममा कोर्सहरू जेनरल इक्विलिब्रियममा आएको छ भनौँ न, त्यो हाम्रो माइक्रोबाट केही वेलफेयर इकोनोमिक्समा केही पार्टहरू भने यसरी हाम्रो कोर्सहरू बनाएको छ। अनि अब थर्ड सेममा तपाईँहरूलाई हाम्रो मनिटरी, पब्लिक, इकोनोमेट्रिक्स एकदम कम्पलसरी छ। अब मनिटरी पब्लिकको पार्ट हामी पढ्छौँ, अलि भनौँ न अब हाम्रो यो चाहिँ बजेट, मनिटरी पोलिसीमा जान्छौँ हामी यो थर्ड सेममा चाहिँ। अनि रिसर्च भनौँ, तपाईँहरूलाई थेसिस गर्न कम्पिटेन्ट बनाउने रिसर्च मेथोडोलोजीहरू हामी यसमा डिल गर्छौँ थर्ड सेममा। र इकोनोमेट्रिक्स एउटा बेसिक इकोनोमेट्रिक्स भन्ने तपाईँहरूलाई यो कम्पलसरी गरेको छ। पहिला यो अप्सनल हुन्थ्यो होइन, नपढ्न नि पाउनुहुन्थ्यो तपाईँले, तर अहिले चाहिँ यो कम्पलसरीली पढ्नुपर्छ। र यसको भनौँ न यसको एडभान्स इकोनोमेट्रिक्स पनि हामी फोर्थ सेममा नि पढ्छौँ, भनेको इकोनोमेट्रिक्सलाई अलिक बढी इम्फसाइज गरेको छ। यो इकोनोमेट्रिक्स भनौँ न रिसर्च अब मोल्डिङका पार्टहरूमा, इकोनोमिक एप्लिकेसनका पार्टहरूमा हामीले अलिक जान्नु नै पर्ने भएकोले तपाईँले त्यसमा लिटरेट गराउने हिसाबले यो भनौँ न फर्स्ट सेकेन्डमा पढेको थ्योरिटिकल फाउन्डेसनको एउटा यो चाहिँ इम्प्लिकेसन जस्तो यसमा यो इकोनोमेट्रिक्समा डिल गर्छ। अनि यसबाट एउटा तपाईँले चुज गर्न मिल्छ। अब भनौँ न अब धेरैले म्याथमेटिक्स गर्नुहुन्छ अथवा हामीसँग भेराइटी छ यसमा भनौँ न, यो भेराइटिजहरू छ, जस्तो इन्भाइरोमेन्टल इकोनोमिक्स छ, managerial energy, demography, economics of agriculture भनौँ न, सबै भेराइटी छ। अब सबै एभाइलेबल नहुन सक्छ, म्यान पावर पनि को कुरा हुनसक्छ। हामीसँग म्याथमेटिक्स एभाइलेबल हुन्छ अनि म्यानेजरल इकोनोमिक्स एभाइलेबल हुन्छ भनौँ न। यो चाहिँ हामीले जेनरली पढिरहेछौँ। अब डेमोग्राफी हेल्थलाई पनि हामी भन्न सक्छौँ। अब यो चाहिँ भनौँ न हाम्रो अब साथीहरूको कस्तो समूह हुन्छ, को इन्टेन्सन के हुन्छ, त्यो अनुसार हामी केही भनौँ प्रोभिजनहरू हुनसक्छ यो है। अनि अब फोर्थ सेम फाइनल सेममा चाहिँ तपाईँहरूको फाइनेन्सियल इकोनोमिक्स छ, यो एउटा मात्रै कोर्स छ फाइनेन्सियल इकोनोमिक्स। यसले ओभरअल फाइनेन्सियल सेक्टरको लाई इन्ट्रोड्युस गराउँछ भनौँ न। यो जुन फाइनेन्स पढ्ने साथीहरू, फाइनेन्स ब्याकग्राउन्डका साथीहरू हुनुहुन्छ, त्यसलाई धेरै सजिलो हुन्छ। अनि यो कोर्स चाहिँ अनि एउटा फाइनेन्सियल पार्ट छुटेको पनि थियो। हामीले जुन रियल इकोनोमिक्सहरू धेरै पढ्थ्यौँ होइन, फाइनेन्सियल इकोनोमिक्स पढाए हुँदैन थियो, हाम्रो इकोनोमिक्समा छँदैन थिएन। हामीले त्यो यो सेम नआउँदासम्म हामी फाइनेन्सियल इकोनोमिक्सको पार्टहरूलाई या चाहिँ इकोनोमिक्सकै मेन स्ट्रिम यो एउटा ब्रान्चको रूपमा लिँदैन थियौँ क्या हामी, त्यो हामी मान्दैन थियौँ, इकोनोमिक्सै होइन भन्थ्यौँ होइन। त्यो भएर फोर्थ सेममा मात्रै तपाईँहरूलाई त्यही भएर यो चाहिँ एउटा भनौँ न एउटा कम्प्लिट कोर्स छ यसमा ओभरअल फाइनेन्सियल सिस्टम को बारेमा। यसमा हामी त्यसका थ्योरीहरू होइन, त्यसको एप्लिकेसन, त्यसको केही भनौँ न यो चाहिँ एप्लिकेसनहरू हामी यसमा पढ्छौँ। अनि यो पब्लिक चाहिँ रिपिट भएको छ थर्ड र फोर्थमा। अनि नेप्लिज इकोनोमिक्स हामी नेपालको अर्थतन्त्र पनि जान्नु पऱ्यो अल्टिमेटली फाइनली होइन। हामी as a after graduation we have to know about the economy of Nepal, हामी जान्नु त पऱ्यो हाम्रो सेक्टरल इकोनोमी कस्तो छ, ओभरअल पर्फर्मेन्स कस्तो छ। सो सबै कुराहरू हाम्रो इकोनोमिक यो सिचुएसनको बारेमा हामी यसमा डिल गर्छौँ। र यो कम्तीमा हाम्रो थेसिस हाम्रो कम्पलसरी छ 6 क्रेडिटको, त्यो भएकोले थेसिसलाई सपोर्ट गर्ने भनौँ हाम्रो नेप्लिज इकोनोमीसँग जोडेर हामीले रिसर्चहरू गर्नु पऱ्यो। त्यसको लागि कम्तीमा हामीलाई अवेर त हुनु पऱ्यो होइन नेप्लिज इकोनोमीको बारेमा। सो त्यसको लागि यो कोर्स यसरी डिजाइन भएको छ। र यसमा हाम्रो अप्सनहरू छ। अप्सनहरू चाहिँ अब हाम्रो इकोनोमेट्रिक्स, एडभान्स इकोनोमेट्रिक्स छ, अब प्रपरली एप्लिकेसनमा हामी लान सक्छौँ इकोनोमेट्रिक्स पढ्दाखेरि। अनि हाम्रो भनौँ न अब एचआरडी भन्ने छ, ह्युमन रिसोर्स, अब यो हामीसँग एभाइलेबल छ, इन्टरनेसनल ट्रेड फाइनान्स, अब भनौँ न यी कुराहरू हामी अब यो अब हाम्रो ऊ अनुसार इन्टेन्ट भनौँ न, इन्टेन्ट कस्तो छ त्यो अनुसार योलाई केही गर्न सकिन्छ भनौँ न हाम्रो। अनि यो अनुसार अप्सनहरू छ यसमा। र यसरी भनौँ न हाम्रो यो सेमेस्टरको अहिले 4 सेमेस्टरको कोर्स चाहिँ रिमोडुलेसन गरेको छ। अनि अब मेरो सब्जेक्ट चाहिँ स्पेसल्ली म्याक्रो इकोनोमिक्स हो। अनि मैले म्याक्रो इकोनोमिक्स चाहिँ केही अलिअलि तपाईँहरूलाई यसो इन्साइट गर्छु, अरू अब डिटेल त हामी क्लासमा पनि पढ्छौँ। सो यसमा चाहिँ स्पेसल्ली भनौँ न अब फर्स्ट च्याप्टर चाहिँ इन्ट्रोडक्सन छ। यो फर्स्ट सेमेस्टरको कोर्स भनेको just familiarize the macro economic theories होइन, थ्योरिजहरूलाई फेमिलराइज गर्ने हो। यसमा चाहिँ हाम्रो क्लासिकल र किनेजियन इकोनोमिक्सहरूलाई अलिकति हामी चिन्छौँ यसमा, र पोस्ट किनेसियन केही भनौँ न यो चाहिँ एक्सटेन्डेड किनेसियन भर्सनहरू हामी यसमा चिन्छौँ यो फर्स्ट सेममा। अनि त्यही भएकोले फर्स्ट च्याप्टर चाहिँ हाम्रो स्पेसल्ली म्याक्रो इकोनोमिक्सलाई इन्ट्रोड्युस गर्ने भएर हाम्रो इकोनोमिक पर्फर्मेन्स कस्तो छ, ओभरअल म्याक्रो कन्डिसन कस्तो छ हाम्रो इकोनोमीको, त्यो पनि हामी हेर्छौँ। त्यो भनेको आउटपुट इन होइन, आउटपुट ग्यापहरू, अनइम्प्लोइमेन्ट कस्तो छ, इन्फ्लेसन कस्तो छ, एक्सचेन्ज रेट कस्तो छ, बजेट डेफिसिट, डेट डेफिसिट, यो टर्मिनोलोजी भन्दा पनि हाम्रो नेपालको कन्टेक्समा यो कस्तो छ भन्ने हेर्ने हो हामीले यसमा खास चाहिँ। अनि स्टक फ्लो भेरिएबल, अब भेरिएबलको नेचर अनुसार कोही स्टक नेचरको हुन्छ, कोही फ्लो नेचर हुन्छ भनौँ न, हामी त्यसलाई कसरी ट्रिट गर्छौँ त्यसको बेसमा हामी इकोनोमिक भेरिएबलहरूलाई डिभाइड गर्छौँ, त्यही अनुसार थ्योरिटिकल इम्प्लिकेसन पनि हुन्छ त्यसको, त्यो कुराहरू हामी डिल गर्छौँ। र म्याक्रो इकोनोमिक्स पोलिसी गोल होइन, जस्तो हाम्रो ओभरअल इकोनोमिक गोल के हो त्यो गोलको बारेमा हामी यसमा डिल गर्छौँ। र मोरललेस हाम्रो फर्स्ट च्याप्टरले हामीलाई इन्ट्रोड्युस गराउँछ। र यसमा तपाईँहरूले भनौँ न यो अब कोर्स चाहिँ यसको लागि केही रिफरेन्स मेटेरियल, यो फरेनको होइन, फरेनको बुक नै तपाईँहरूलाई रिचार्ज टी फरेन भन्ने यो छ, यो सफ्ट कपी पाइन्छ मजाले, साथीहरूलाई म सबै प्रोभाइड गर्छु होइन। अनि यहाँ भएको रेफरेन्स सबै प्रोभाइड गर्छु म। अनि यो चाहिँ मजाले हाम्रो उ गर्न पाइन्छ। अनि यसैको कन्टेन्टहरू धेरै छ यसमा भनौँ न। अनि केही गोलका यो म्याक्रो इकोनोमिक पोलिसी गोलको पार्टमा हामीले छुट्टै हेर्नु पऱ्यो पनि अरू धेरै कुराहरू यसमा छ। यो पोलिसी गोल पनि छ यसमा छन चाहिँ। अनि तर अब नेपालको बारेमा जान्नु पऱ्यो हामीलाई, इकोनोमिक सर्वे हामीले के त यो चाहिँ हेर्छौँ होइन, इकोनोमिक सर्वेलाई यो सर्वे हामी हेर्छौँ। यो सबै यो तपाईँलाई मैले यो लिङ्कहरू नै उ गर्छु, यो केही छैन, सजिलै तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यो हामी यो फोटोमा क्लिक गर्नुभयो भने तपाईँले बुक खुल्छ भनौँ न। यो जस्तो यो चाहिँ हाम्रो फरेनको बुक हो यो होइन। यी बुकहरूको कन्टेन्टहरू यो फर्स्टमा हाम्रो यही नै छ, आउटपुट, अनइम्प्लोइमेन्ट, इन्फ्लेसन, इनस्टेबिलिटीका पार्टहरू यही नै छ। भनेपछि हामी यो कोर्स चाहिँ हामी फर्स्ट च्याप्टरमा डिल गर्छौँ। सो यो भनेर फेमिलराइज गर्ने, हामीलाई म्याक्रो इकोनोमिक्सलाई इन्ट्रोड्युस गर्ने हो भने हाम्रो ओभरअल इकोनोमिक म्याक्रो इकोनोमिक सिचुएसनलाई हामी यसो अलि चिन्ने काम गर्छौँ फर्स्ट च्याप्टरमा। अनि सेकेन्ड च्याप्टरमा चाहिँ हाम्रो इकोनोमिक एग्रिगेट्स होइन, यो चाहिँ नेसनल एकाउन्टिङ छ नि जुन, यो चाहिँ इकोनोमिक एग्रिगेट्सको बारेमा हामी यसमा पढ्छौँ। यो चाहिँ स्पेसल्ली तपाईँहरूले सुनिरहनु भएको हाम्रो जिडिपी, इकोनोमिक ग्रोथ के हो भनौँ न, अनि त्यो नेसनल इन्कम जुन सुन्नुभएको छ इन्कमको पार्टहरू त्यो चाहिँ कसरी एकाउन्टिङ हुने रहेछ भनौँ न। अब त्यो expenditure method, income method, value मेथडहरू, different मेथडहरू छ। अब त्यो मेथडहरू यो र सेक्टरल एकाउन्ट, हामी यसमा सेक्टर भनेको डिफ्रेन्ट सेक्टर, हाउस होल्डको एकाउन्ट कसरी बन्छ, बिजनेसको कसरी बन्छ, गभर्मेन्टको कसरी बन्छ, अनि फरेन सेक्टरको कसरी बन्छ, नेसनल एकाउन्टको प्र्याक्टिस, ओभरअल प्र्याक्टिस कस्तो छ त्यो हामी यसमा हेर्छौँ। यो चाहिँ किन जरुरी छ भने हाम्रो यो म्याक्रो इकोनोमिक्सलाई we generally no generally भनौँ न यो के भन्छ भने it is the theory of income भन्छौँ क्या हामी, इन्कम डिटर्मिनेसन भन्छौँ, इन्कम इम्प्लोइमेन्ट भन्छौँ। त्यो भएले इन्कम र employment, how national income determine नै यसको main core subject matter हो क्या म्याक्रो इकोनोमिक्सको। त्यसैले यो इन्कम सबै केन्द्रमा हुन्छ यसको है। त्यसैले हामीले यो इन्कम भनेर जान्नुपर्ने रहेछ। नेसनल इन्कम भनेको हामी सबै च्याप्टरमा नेसनल इन्कमलाई भनिरहेको हुन्छौँ। त्यो नेसनल इन्कम के रहेछ त, एकाउन्टिङ कसरी हुन्छ, त्यो कसरी निक्लिन्छ त जान्नु पऱ्यो नि। अब हाम्रो यो चाहिँ सिबिएसले के अरे हाम्रो एनएसओ नेसनल स्ट्याटिस्टिक्स अफिसले के अरे यो भनौँ न यो काम गर्छ भनौँ न, एकाउन्टिङको कामहरू गर्छ, उसको आफ्नै च्यानलहरू छ, आफ्नै मेकानिजम छ, एउटा सेक्सन छ, त्यहाँ जानुभयो भने तपाईँको नेसनल एकाउन्ट सेक्सनै छ उनीहरूसँग, त्यसले प्रपरली काम गर्छ। यसको रिजनल होइन ब्रान्चहरू छ भनेको त्यसरी काम गर्छ। त्यो प्र्याक्टिसलाई पनि हामी यसो अलिअलि फेमिलाइज हुन्छौँ। यसमा एउटा गाइडलाइन पनि छ, गाइडलाइन हेर्छौँ। अब धेरै पुरानो गाइडलाइन छ, त्यो हामीले भेट्न चाहिँ गाह्रै हुनसक्छ हामीलाई होइन, तर पनि हामी अब भनौँ न त्यो प्र्याक्टिसहरूलाई यसो हेर्छौँ होइन। यसको लागि तपाईँहरूले केही रिफरेन्सहरू फरेनको कन्टिन्यू गर्न सक्नुहुन्छ। अनि हाम्रो यो म्यान्कीको बुक भनौँ न, यो चाहिँ यसमा पनि यो छ हाम्रा यी म्यान्कीको बुक पनि हामीलाई एकदम यो हार्वर्ड युनिभर्सिटीका प्रोफेसर हुनुहुने, अनि यो बुक पनि राम्रो बुक छ। अरू अरू भनौँ न पर्पजको लागि पनि पढ्न सक्नुहुन्छ यो बुक चाहिँ। यो बुक अलि सर्टकटमा अलि भनौँ न त्यो एकदम जार्गन नभइकन सर्टकटमा सब चिजहरू यसमा छ भनौँ न हामीलाई। यो म्याक्रोको पार्ट हो, फरेनको बुक भइहाल्यो। अनि हामी यो एउटा यो भनौँ न यो एउटा पुरानो बुक छ यो चाहिँ होइन, यो चाहिँ डेनबर्ग र यो म्याकडगल भन्नेको यो चाहिँ हाम्रो भनौँ न यो चाहिँ यो बुकमा हाम्रो नेसनल इन्कम एकाउन्टिङका पार्टहरू, सेक्टरल एकाउन्टको पार्टहरू मजाले गरेको छ भनौँ, त्यो चाहिँ हामीलाई काम हुनसक्छ। अनि अर्को भनेको यो हामी पढ्ने भनेको यो बुक हो। यो बुक जहाँ पाए थिएँ यो भेटिँदैन भनौँ न, लाइब्रेरीहरूमा कतै भेटिन सक्छ, तर यो अर्काइभमा भनौँ archive.org भन्ने हुन्छ, यसमा चाहिँ यसको हामीलाई रिड गर्न चाहिँ पाइन्छ होइन, तपाईँले गर्नुभयो भने अनि यो रिड गर्न पाइन्छ, हामी यहाँ हेर्न सक्छौँ भनौँ न। ल यसरी हामी हेर्न चाहिँ सक्छौँ यो बुक। यो अलिक क्लासिक बुक भएकोले यो थाहा छैन होइन, यो मैले पनि देखाएको छैन अहिलेसम्म, यहीँ मात्र देखाएको मैले। भने यसमा यी बुकहरू काम लाग्छ। र एक्लेको हामी यो बुकलाई अलिक धेरै होइन यो चाहिँ उ गर्छौँ होइन, यो गार्डनर एक्लेको बुकलाई, त्यसैले यो गार्डनर एक्लेको बुक पनि हामी पढ्छौँ यसमा होइन, यो पनि सफ्ट कपी पाइन्छ। ओके, अनि यो सेकेन्ड च्याप्टरमा त्यस्तो छ। र थर्ड च्याप्टर चाहिँ हाम्रो क्लासिकल। अब हामी क्लासिकल अनि किनिजियनमा जाने हो। पहिला क्लासिकल हेर्छौँ, क्लासिकल पछि हाम्रो किन्स डेभलप भयो अनि किन्स पछि केही एक्सटेन्डेड म्याक्रो इकोनोमिक मोडलहरू डेभलप भएको छ, त्यो विषयमा हामी डिल गर्छौँ। र केही न्यू रिसेन्ट डेभलपमेन्टहरू हामी सेकेन्ड च्याप्टरमा हामी डिल गर्छौँ भनौँ न, त्यसरी जाने हो। यो कोर्स यसरी बनाएको छ होइन। अनि हाम्रो पहिला त क्लासिकल म्याक्रो पढ्छौँ। क्लासिकल भनेको चाहिँ हाम्रो जस्तो भनौँ न 1930को क्राइसिसभन्दा अगाडिका केही क्लासिकल थ्योरी, त्यो मोडलहरू अथवा त्यो खालको थिङ्किङ भनौँ न, त्यो खालको थटलाई हामी यसमा डिल गर्ने हो खास चाहिँ। स्पेसल्ली भनौँ न आडम स्मिथका स्कुलहरू, फलोवरहरूका स्कुलहरूलाई हामी यसमा डिल गर्छौँ। त्यसमा जेबिसे हुनुहुन्छ, सेको ल पढ्छौँ हामी, मार्केट ल। अनि त्यो क्लासिकलकै क्वान्टिटी थ्योरी होइन, हाम्रो फिसरको क्वान्टिटी थ्योरी अनि थ्योरी अफ इन्ट्रेस्ट होइन, यो चाहिँ सेभिङ इन्भेस्टमेन्ट इक्वालिटीका केसहरू र कम्प्लिट क्लासिकल सिस्टम भनौँ, त्यसको एप्लिकेसन के छ हामी यसमा डिल गर्छौँ। अब यसको लागि तपाईँहरूले भनौँ न फोरेनको बुक होइन, एक्लेको बुक तपाईँहरूले प्रिफर गर्न सक्नुहुन्छ होइन यो चाहिँ। अनि अब यो एक्लेकोमा नि राम्रो छ यसमा, तर यसको लागि चाहिँ तपाईँहरूले यो के अरे यो सापिरोको बुक युज गर्न सक्नुहुन्छ। यो चाहिँ अनलाइनमा भेटिँदैन, मैले अहिलेसम्म भेटेको छैन होइन। अनि यो बुक चाहिँ तपाईँहरूले भनौँ न यो चाहिँ किन्न पनि सक्नुहुन्छ, एउटा तपाईँ रेफरेन्सको लागि काम लाग्छ यो बुक भनौँ न। यो हाम्रो एडवर्ड सापिरोको बुक, यो राम्रो बुक छ भनौँ न, क्लासिकल बुक भएकोले हामीले क्लासिकल थ्योरीहरू यसबाट डिल गर्न सक्छौँ है। अनि त्यसपछि हामी बेसिक किनेसियन सिस्टम पढ्छौँ। यो चाहिँ अब how national income determine भनौँ न, यो चाहिँ under different sector of economy हामी यसमा हेर्ने हो। यसमा चाहिँ बेसिकल्ली हामी त्यो कुरा डिल गर्ने हो यसमा। अनि यसमा हाम्रो किन्सको बेसिक मोडल हामी डिल गर्छौँ, त्यो चाहिँ 2 sector, 3 sector, 4 sector भन्ने हुन्छ क्या। जस्तो त्यो भनेको हाम्रो house hold sector, business sector, अनि त्यसपछि हाम्रो गभर्मेन्ट सेक्टर र foreign rest of world sector हुन्छ नि, हामी चारवटा सेक्टर इकोनोमीमा हुन्छ। स्पेसल्ली त्यो सेक्टरल इकोनोमीलाई हामी यसमा हेर्छौँ, इन्कम कसरी डिटरमाइन हुन्छ under different sector of economy. So त्यसलाई हामी डिल गर्छौँ। त्यसमा मल्टिप्लायर भनौँ न, मल्टिप्लायर भनेको सर्टेन भनौँ यो चाहिँ के अरे हाम्रो इन्जेक्सनहरूले कसरी भनौँ न कसरी हाम्रो इकोनोमिक को ग्रोथ होइन अथवा हाम्रो इन्कममा काम गर्छ, त्यसको च्यानल के हुनसक्छ, त्यसको वर्किङ के हुनसक्छ, वर्केबिलिटी, त्यो हामी डिल गर्छौँ। जस्तो गभर्मेन्ट एक्सपेन्डिचर बढाउँदा के हुन्छ वाइमा, हामी त्यो कुरा हेर्ने, इन्कममा के हुन्छ त्यो हेर्ने हो क्या यसमा। जस्तो ट्याक्स बढाउने घटाउनेले वाइमा कस्तो होइन चेन्ज ल्याउँछ, हामी त्यो भन्न सक्छौँ होइन। अब हाम्रो भनौँ न अब इन्भेस्टमेन्ट बढाउने घटाउनेले हाम्रो इन्कममा के हुन्छ, अब यस्ता यो मल्टिप्लायर भने चाहिँ यही नै हो होइन। यसले चाहिँ हाम्रो त्यो इन्जेक्सन, सर्टेन इन्जेक्सनहरूले कसरी इकोनोमिक ग्रोथलाई अथवा इकोनोमिक होइन आउटपुटलाई हाम्रो कसरी होइन यो च्यानलाइज गर्छ, त्यो कुराहरू हामी यसमा डिल गर्छौँ स्पेसल्ली। यही नै हो यो चाहिँ बेसिक किनेसियन। अब किन्स यहाँबाट सुरु हुन्छ, हामी किन्स नै हो फादर अफ म्याक्रो इकोनोमिक्स भने स्पेसल्ली है। अनि उहाँकै कुराहरू हामी धेरै पढ्छौँ, यहाँ किन्स नै भेट्नुहुन्छ टाइटलमा धेरै होइन, यो टपिकहरूको टाइटलमा पनि। सो किन्सको बेसिक मोडल हामी यसमा पढ्छौँ। र किन्सको केही अब केही एक्सटेन्डेड भर्सन चाहिँ हामी 5 च्याप्टरमा पढ्छौँ। त्यसमा चाहिँ हाम्रो किन्सको भनौँ न यो चाहिँ मनी, इन्कम, इन्ट्रेस्टको पार्ट हामी यसमा पढ्छौँ। यो भनेको हाम्रो आइएसएलएम अलि एक्सटेन्डेड भर्सन, यो इकोनोमिक्सका ब्याकग्राउन्डका साथीहरूले आइएसएलएम पढेर आउनु भएको हुन्छ होइन। त्यसको केही होइन यो एक्सटेन्सिभ फर्म हामी पढ्छौँ। त्यसमा पोलिसीको इम्प्लिकेसनहरू हेर्छौँ होइन। अब certain monetary fiscal policy change हुँदाखेरि हामी कसरी काम गर्न, कसरी भनौँ न हाम्रो जेनरल इक्विलिब्रियममा अथवा ओभरअल इकोनोमिक इक्विलिब्रियममा होइन यो चाहिँ कस्तो इफेक्ट गर्छ, त्यो कुराहरू हामी यसमा हेर्छौँ खास चाहिँ। अब यसको लागि भनौँ यसको लागि चाहिँ तपाईँले यो ब्रान्सनको बुक फलो गर्न सक्नुहुन्छ स्पेसल्ली भनौँ न यो चाहिँ प्रिन्सटन युनिभर्सिटीका प्रोफेसर हुन् प्रिन्सटन युनिभर्सिटीका, र उहाँको यो भनौँ न यो चाहिँ हाम्रो यो बुक चाहिँ राम्रो बुक छ भनौँ न, अलि यो चाहिँ स्ट्यान्डर्ड बुक छ, हामी यसलाई हेर्न सक्छौँ। अनि भनौँ न सँगै यो फिसरको स्ट्यान्ली फिसर, डोनबाक फिसर होइन, स्टार्सको बुक पनि हामी हेर्न सक्छौँ। यो ल्याबेसिस ऱ्यापम्यानको बुक पनि यसको लागि चाहिँ हामीलाई काम लाग्न सक्छ, यो राम्रो छ ल्याबेसिस ऱ्यापम्यानको बुक पनि हामी हेर्न सक्छौँ। र सापिरोको बुक स्टिल हामी के गर्न सक्छौँ, यो चाहिँ प्रिफर गर्न सक्छौँ फर this chapter. अनि एक्लेको बुकहरू अलिअलि छन्, अब यो एक्लेको बुकमा पनि छ भनौँ न, रिसोर्सहरू हाम्रो एभाइलेबल हुन्छ यसमा भनौँ न, यसमा धेरै त्यस्तो हामीलाई अरू सोर्सबाट यी बुकहरूबाट कभर गर्न सकिन्छ।
अनि त्यसपछि अब हाम्रो किन्सकै केही फेरि अरू किन्सको कम्प्लिट किनेसियन सिस्टम छ हाम्रो अर्को 6 च्याप्टरमा। यसमा चाहिँ हाम्रो होइन किन्सको एग्रिगेट डिमान्ड जुन हाम्रो क्लासिकल सिस्टमबाट बाहिर निस्केर भनौँ जुन प्राइसको फ्लेक्सिबिलिटीबाट हामी प्राइसको रिजिडिटीमा जान्छौँ, त्यो रिजिडिटीको पार्टलाई हामी यसमा डिल गर्छौँ, जुन किन्सको सर्ट रन थ्योरीहरूलाई हामी यसमा एड्रेस गर्छौँ। अनि त्यसमा चाहिँ स्पेसल्ली हाम्रो किन्सको एग्रिगेट डिमान्ड एग्रिगेट सप्लाईका पार्टहरू हामी यसमा डिल गर्छौँ र कम्प्लिट किनेसियन सिस्टम त्यो भनेको इन्ट्रेस्ट आउटपुट इम्प्लोइमेन्ट कसरी डिटरमाइन हुन्छ त्यो हामी यसमा डिल गर्छौँ। यो च्याप्टरमा यही हामी हेर्छौँ। र यसमा चाहिँ हाम्रो फोरेनको बुक, यो च्याप्टरै फोरेनकोमा छ, तपाईँहरूले यसो हेर्नुभयो भने भेट्नुहुन्छ, त्यहाँ टपिकै मिल्छ यो होइन, यही नै छ। अनि एक्लैको हामी बुक चाहिँ यसलाई प्रिफर गर्न सक्छौँ तपाईँहरूलाई। अनि लास्ट युनिट चाहिँ हाम्रो कन्जम्सन फङ्सन छ। यो कन्जम्सन फङ्सन चाहिँ कन्जम्सन डिमान्ड छ। कन्जम्सन डिमान्डमा चाहिँ हामी कन्जम्सन इन्कमको इन्कम कन्जम्सन रिलेसनसिप हेर्छौँ क्या खास चाहिँ। यो भनौँ न इन्कम र कन्जम्सनको रिलेसन कस्तो हुनसक्छ होइन, तपाईँको इन्कमसँग अब कन्जम्सन प्याटर्न बिहेभियर कस्तो हुन्छ हामी डिल गर्छौँ यसमा। स्पेसल्ली भनौँ न सर्ट रनमा लङ रनमा फरक फरक हुनसक्छ होइन, त्यो अनुसार हामी डिल गर्छौँ, यसको रिकन्सिलिएसन कसरी हुन्छ। अनि यसमा तिनवटा अरू हाइपोथेसिस छ। यो फर्स्टको पहिला चाहिँ चारवटा हाइपोथेसिस थियो छुट्टै अघिल्लो सिलेबसमा। यो अगाडिको पार्ट भनेको चाहिँ त्यो अब्सोल्युट होइन इन्कम हाइपोथेसिस हो खास चाहिँ, त्यसैको लागि यो अगाडिको पार्ट छ, त्यही भएर नाम नलेखे होला यहाँ होइन। अनि रिलेटिभ इन्कम हाइपोथेसिस भन्ने छ, रिलेटिभली तपाईँले कसरी कन्जम्सनलाई मेन्टेन गर्नुहुन्छ, पर्मानेन्ट इन्कम अनुसार कसरी कन्जम्सन हुन्छ भनौँ न, अब त्यसको प्रेजेन्ट भ्यालुमा कम्पेयर गर्छौँ हामी। र लाइफ साइकल हाइपोथेसिसहरूलाई हामी अब ओभरअल लाइफ भनौँ न तपाईँको इन्कम कस्तो हुन्छ त्यो अनुसारको कन्जम्सन प्याटर्न कस्तो हुन्छ। सर्ट रन लङ रन कन्सिलिएसनै हो यसमा सबै पढ्ने है। सर्ट रनमा लङ रनमा तपाईँको इन्कम र कन्जम्सनको रिलेसन कस्तो हुन्छ हामी यसमा हेर्छौँ। अब डिफ्रेन्ट भर्सनहरू छ भनौँ न यसमा, अब डिफ्रेन्ट भर्सनहरू भेट्छौँ हामी, डिफ्रेन्ट थ्योरिटिकल एस्पेक्टहरू छ, त्यो कुरालाई डिल गर्ने हो हामीले स्पेसल्ली। तर यसमा पढ्ने भनेको चाहिँ इन्कम कन्जम्सन रिलेसनसिप पढ्छौँ यो च्याप्टरमा। यसरी हाम्रो सातवटा च्याप्टर भनौँ न हाम्रो यो म्याक्रोमा उ गरेको छ। र अल्टिमेटली भनौँ न तपाईँलाई एउटा कम्पेनियमको रूपमा एउटा अब मेरो बुक पनि आउँछ होइन, यो पनि हेर्न सक्नुहुन्छ। अनि अब यति नै हो यो म्याक्रो इकोनोमिक्स तपाईँले पढ्नुपर्ने। रिसोर्सहरू प्रपरली एभाइलेबल हुन्छ तपाईँहरूलाई, भनौँ न यो सफ्ट कपी म सबै बुकहरू तपाईँलाई प्रोभाइड गर्छु क्लासमा। अब क्लास चढ्ने टाइममा हामी त्यही अनुसार डिल गरौँ ल। Okay, thank you sir. Sir mute छ सर हजुरको।
तिलना सरको म्युट भयो के?
त्यही त। अब के कुल सरलाई अब गर्दै गर्ने हो कि सर?
हजुर। ए
सेयर गर्दै गर्नु न सर, सरले भन्दै गर्नुहुन्छ।
अलिक छिटो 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 गरौँ सर अलिकति।
देखियो होइन सर? ल हुन्छ सर, देखियो होइन सर यो?
देखिरहेको छ सर।
देखियो देखियो सर।
ए ल, म धेरै टाइममा यसमा टाइम लाउँदैन है। हाम्रो यस ओरिएन्टेसन कार्यक्रमका अध्यक्षको भूमिका निभाउनु भएको हाम्रो विभागीय प्रमुख डाक्टर वासुदेव ढुङ्गेल, सम्पूर्ण म्याडम र प्राध्यापक साथीहरू र हाम्रा नयाँ विद्यार्थी साथीहरू, म अहिले नयाँ विद्यार्थीहरूलाई धेरै धेरै वार्मली welcome गर्न चाहन्छु। र हाम्रो टाइम ज्यादै सर्ट भयो हुनाले बिहान पनि चाँडै 6 बजे नै पुग्नुपर्ने भयो हुनाले एकदम छोट्याउन चाहन्छु, अहिले भनिहाल्नु हो। अब हाम्रो माइक्रो भयो, म्याक्रो पनि भयो, म्याथमेटिक्स फर इकोनोमिक्स, पहिला म्याथमेटिकल मेथड्स भन्ने थियो, यसमा अहिले म्याथमेटिक्स फर इकोनोमिक्स भन्ने छ है। र यो इकोनोमिक्स जोडिने बित्तिकै हामीलाई के थाहा भयो भने यो म्याथमेटिक्स आफैमा छुट्टै विषय होइन, यो चाहिँ यसले सप्लिमेन्ट्रीको काम गर्छ। यो म्याक्रो जस्तो, माइक्रो जस्तो, डेभलपमेन्ट इकोनोमिक्स जस्तो, इन्टरनेसनल इकोनोमिक्स जस्तो होइन, यो सबैलाई सहयोग गर्ने एउटा कम्प्लिमेन्ट्रीको काम गरिरहेछ। माइक्रोमा पनि चाहिन्छ, म्याक्रोमा चाहिन्छ, डेभलपमा चाहिन्छ, इन्टरनेसनल इकोनोमिक्समा चाहियो, म्यानेजरियल इकोनोमिक्समा चाहियो, सबैलाई चाहिने। र त्यति मात्र होइन, अझ महत्त्वपूर्ण कुरो तपाईँहरूलाई थर्ड र फोर्थ सेमिस्टरको बेसिक र एडभान्स इकोनोमेट्रिक्स पढ्दाखेरि म्याथ र स्टार्ट सेकेन्डको र यो फर्स्टको त्यसैको फाउन्डेसन है, सबैलाई म्याथमेटिकल इन्टरप्रिटेसन गर्दाखेरि चाहिने छ। अब यसको लागि पहिले यो 4 क्रेडिट थियो, अहिले घटेर 3 क्रेडिट भइरहेछ सबै विषय। अब अहिले मैले किन यो म्याथ पढ्ने भन्ने त अहिले भनिहालेँ अरूको फाउन्डेसनको लागि। र पहिलो युनिटमा हाम्रो रियल एनालिसिस भनेर पहिला भेक्टरहरू अरू अरू विषयहरू थियो, अहिले यसमा यी कुराहरू हालेको छ, फङ्सन, सेट, नम्बर सिस्टम अनि रियल नम्बरको properties, limit and continuity, sequence series.
तपाईँहरूले यो 9, 10, 11, 12मा पढेको कुरो है। अब जस्तै लजिक एन्ड सेट भनेर 11मै पढ्नु भएको छ। त्यसले गर्दा वास्तवमा सुरुमा हामीहरूलाई यही प्रिलिमिनरी कुराहरू राखिदिएको छ। नम्बर लिमिट कन्टिन्यू थियो पहिला बिएमा पनि अहिले पढ्छन् विद्यार्थीले, सिक्वेन्स एन्ड सिरिज 10देखि नै पढ्या हो। त्यही कुरा बेसिक कन्सेप्टहरू यसमा राखेको छ पहिलोमा। र दोस्रो युनिटमा अप्टिमाइजेसन भन्ने छ। अप्टिमाइजेसन भन्नाले हाम्रो विशेष गरेर realizing, translating your goal into reality as a consumer, as a producer। कन्ज्युमरको goal के भयो भन्दा म्याक्सिमाइजिङ, तल एप्लिकेसन छ नि, युटिलिटी म्याक्सिमाइजेसन, यो अप्टिमाइजेसन भयो। प्रड्युसरको प्रफिट म्याक्सिमाइजेसन, कस्ट मिनिमाइजेसन जस्ता कुराहरू हामी यसमा पढ्नुपर्छ। र यसमा हाम्रो के छ भन्नुहुन्छ भने यहाँ जस्तै सुरुमा पहिलो यो चाहिँ हामीहरूलाई पहिलो युनिटमा राखेको त पहिला हेर्नु है, अहिले यो युनिटमा आएर यो थपियो, पहिलो युनिट त अहिले यहाँ थपियो है, यो अहिले यहाँ छ यो। त्यस पछाडि यो यसमा डेरिभेटिभ र इन्टिग्रेसनहरू यसमा पढ्छौँ हामी, यो डिफरेन्सियल र इन्टिग्रल क्यालकुलस यसलाई हामी यहाँ पढ्छौँ। त्यस पछाडि अनकन्स्टेन्ट अप्टिमाइजेसन, यहाँ चाहिँ हाम्रो कन्स्टेन्ट अप्टिमाइजेसनको कुराहरू पनि आउँछन्, अनकन्स्टेन्ट दुइटै आउँछन् एप्लिकेसनमा। यहाँ कन्स्टेन्ट अप्टिमाइजेसन भनेपछि यसमा हामी अनकन्स्टेन्ट भनेर पढ्छौँ, भनेको जस्तै maximize your utility subject to limited money income नभनेर चाहिँ यहाँ चाहिँ हामीलाई कन्डिसन तेरो गोजीमा निश्चित रुपियाँ छ त्यही आधारमा अप्टिमाइज गर भनेर चाहिँ म्याक्सिमा मिनिमा न हो यो भनेको त त्यही अनकन्स्टेन्ट हो। त्यसपछि कन्स्टेन्ट, होइन कन्स्टेन्ट फङ्सन पनि दिएको हुन्छ। यो तपाईँहरूलाई प्राय यो बेसिक म्याथमेटिक्स लेभलमा पढ्नेलाई धेरै कुराहरू पढाइ हुन्छ यहाँभन्दा बढी। र हामीहरूलाई यो अप्टिमाइजेसनमा अब यो कन्केभ डाउन कन्केभ अपहरूको कन्सेप्ट चाहिन्छ। त्यसैले गर्दा यो कन्क्याभिटी जुन छ नि, यो कन्केभ डाउन अथवा कन्भेक्स अप कन्भेक्स डाउन होइन, यही कन्क्याभिटीको कन्सेप्ट आउँछ। र यहाँ यो कुन टकर कन्डिसन भन्ने एउटा अहिले नयाँ स्वत छिराएको हो। यो किन छिरायो भन्नुहुन्छ भने यहाँभन्दा अगाडि हामीले म्याक्सिमाइज भनेर यसरी गर्थ्यौँ, म्याक्सिमाइज सपोज यसो गरेर यसलाई हामी यक्स why is a प्रफिटै भनौँ न, profit is a function of x भनेर राखिदिएँ मैले, यसरी फङ्सन अफ एक्स भन्ने अहिले। त्यसपछि यी सब्जेक्ट टु भनेर चाहिँ एउटा कन्स्टेन्ट दिन्छु। सपोज यो बजेट फङ्सन भने जस्तो छोटो है, यहाँ आई राखिदिन्छु। त्यसपछि यहाँ एउटा आर मात्रै राखिदिएँ। यो छ यहाँभन्दा अगाडिको हाम्रो यो कुन टक्करभन्दा अगाडि हाम्रो स्ट्याटिक यो यस्तो इक्वालिटी कन्स्ट्यान्ट भएको हुन्छ है। यसमा चाहिँ यो ट्रेडिसनल हाम्रो यो हो। र त्यस पछाडि जब हामी यो नुन कुन टकर कन्डिसन गएपछि इनइक्वालिटी साइन चाहिन्छ, यस्तो किसिमको इनइक्वालिटी सक्छस् भने जस्तै कस्ट मिनिमाइज गर्दा सर्टेन रिसोर्सहरू सक्छस् भने त्योभन्दा मिनिमम पोसिबलले गर, नत्र भने नि यहाँभन्दा माथि नलैजा भनेर इक्वल टु लेस देन यसरी इनइक्वालिटी साइन दिएको हुन्छ। जब इनइक्वालिटी साइन दिन्छ त्यसमा चाहिँ हामी नन लिनियर प्रोग्रामिङको कुरा आउँछ यसमा हो। त्यो नन लिनियर प्रोग्रामिङ हामी यो कुन टक्कर कन्डिसनमा हामी पढ्दछौँ। र यसको फर्स्ट अर्डर कन्डिसन भनेको हाम्रो अहिलेको हुँदाखेरि जुन first order partial derivative zero भने जस्तै अब यसमा जब इनइक्वालिटीमा फर्स्ट अर्डर कन्डिसनलाई फर्स्ट अर्डर पार्सल डेरिभेटिभलाई जब जिरो बनाउँछौँ हो त्यही हो यो कुन टकर कन्डिसन भनेको इनइक्वालिटी कन्स्टेन्ट हुँदाखेरिको अवस्था फर्स्ट अर्डरलाई जिरो बनाउने। त्यसपछि यो भइगयो सेकेन्डमा। पहिला चाहिँ हाम्रो यो डिफरेन्सियल र डिफरेन्स इक्वेसन एकै ठाउँ थियो, अहिले छुट्टा छुट्टै राखे मात्र त्यति मात्रै हो। यो डिफरेन्सियल इक्वेसन हामी इन्टिग्रेसनको फाउन्डेसनबाट जान्छौँ, अघि माथि हामीले पढेको थियौँ नि यहाँ, यही इन्टिग्रेसनको फाउन्डेसनबाट हामी अगाडि जाने गर्छौँ। र यसमा फर्स्ट अर्डर र सेकेन्ड अर्डर पढ्नुपर्छ। यसले डिफ्रेन्ट ग्रोथ मोडलहरू तपाईँहरूले म्याक्रो इकोनोमिक्समा पढ्ने धेरै यो कन्टिन्युस टाइमलाई कन्टिन्युस भेरिएबल मान्दाखेरि इन्डिपेन्डेन्ट त्यतिखेर यसैको फाउन्डेसनले काम गर्छ। त्यसैले गर्दा नामै त म्याथमेटिक्स फर इकोनोमिक्स भनेको छ नि त होइन, फर्स्ट र सेकेन्ड दुइटै छ। र त्यस यहाँ स्टेबिलिटी कन्भर्जन टाइम पाथ जुन हाम्रो छ यो चाहिँ इक्विलिब्रियम भ्यालु यसरी यता कन्भर्जनतिर आएको डाइभर्जन कन्भर्जन, हामी स्टेबिलिटी भनेकै कन्भर्जनतिर जान्छ। अनि यहाँ विभिन्न ग्रोथ मोडलहरू छन्, तीमध्ये केही छानेर हामीले पहिलेदेखि अलिअलि हेर्ने गरेका हौँ, त्यसैलाई हेर्छौँ सेमी इन्भेस्टमेन्ट। र अर्को डिफरेन्स इक्वेसन, जस्तै हामी यसमा चाहिँ वाइ टी माइनस वान यसरी चाहिँ डिस्क्रिट टाइम हुन्छ। टाइम चाहिँ अघि कन्टिन्युस थियो, माथि इन्टिग्रल क्यालकुलसबाट हामी र डेरिभेटिभको कन्सेप्टबाट जान्छौँ इन्टिग्रलबाट। यसमा चाहिँ जस्तै यसलाई 81 मान्ने हो भने एक वर्ष घटाउँदा 80 भयो, 80 81, अनि 79देखि 80 टु डिफ्रेन्ट इयर, यसरी डिस्क्रिट टाइम लिन्छ। यहाँ डेल्टा साइन हामी प्रयोग गरेर जान्छौँ। अब यतातिर जाँदा यसमा नि माथिकै सबै डुप्लिकेसन छ, मैले कपी पेस्ट गरेर डिफरेन्सियल भन्ने ठाउँमा डिफरेन्स हालिदिएको छु, यति हो फरक, सबै त्यही आउँछ। डिफरेन्स त्यही कपी गर्ने, पहिला एकैचोटि गरिदिएँ अनि गरेर स्टेबिलिटी हेर्नु न त्यही छ नि त होइन, जस्ता तस्तै इकोनोमिक एप्लिकेसन फरक यति मात्रै छ। माथि हाम्रो अहिलेको ग्रोथ मोडलहरू इन्भेस्टमेन्ट भन्ने थियो, यसमा चाहिँ यो स्टेबिलिटी छ। र यो हामीले फोर्थ सेमिस्टरमा म्याथमेटिकल इकोनोमिक्समा पढाउनु पर्थ्यो। अहिले आएर अप्टिमम कन्ट्रोल थियोरी भन्ने चाहिँ यहाँ यसले हालेको छ है। अप्टिमल कन्ट्रोल थियोरी यो चाहिँ हाम्रो डाइनामिक अप्टिमाइजेसनको पार्ट हो है। डाइनामिक अप्टिमाइजेसन, डाइनामिक भन्ने बित्तिकै टाइमलाई कन्टिन्युस भेरिएबल मानिन्छ। टाइमलाई कन्टिन्युस मान्ने बित्तिकै हामी इन्टिग्रेसनबाट जानुपर्छ, डेफिनेट इन्टिग्रेसन होइन। टाइमलाई कन्टिन्युस भेरिएबल इन्टिग्रेसन क्यालकुलस र साथसाथै यो भनेको त्यही कारणले यो सिक्वेन्स मिलाएर राखेको छ है। डिफरेन्सियल इक्वेसन पढिसकेपछि यो राखेको, डिफरेन्सियल इक्वेसन पढेपछि यो पढ्न सकिन्छ त्यसैको फाउन्डेसनबाट। र इन्टिग्रल पढेपछि डिफरेन्सियल आयो, डिफरेन्सियल पढेपछि यसले यो काम गर्छ। यसका दुईवटा पार्ट छन् है, डाइनामिक अप्टिमाइजेसनका दुईवटा पार्ट छन्, एउटा क्लासिकल भन्ने छ र त्यस पछाडि यो अहिलेको अलिकति रिसेन्टली डेभलप र मोर पावरफुल एप्रोच भनेको डाइनामिक अप्टिमाइजेसन, यो अप्टिमम कन्ट्रोल भनेर बुझिन्छ। अहिलेको जस्तै यहाँ पनि म्याक्सिमम मिनिमम नै हो, तर यसमा डिपेन्डेन्ट भेरिएबल भनेको चाहिँ हाम्रो सब्जेक्ट टु, अघि फङ्सनलाई प्रफिट फङ्सनलाई गरेको थियो, अहिले त्यसलाई नगरेर म्याक्सिमाइज गर्नुपर्छ। अघि एउटा पोइन्टलाई यस्तो एउटा पोइन्टलाई म्याक्सिमाइज गरेको थियो, अहिले यसमा चाहिँ हामीले के खोज्नुपर्छ, अघि एउटा पोइन्ट खोजेका थियौँ, अहिले इन्टायर कर्भ खोज्नुपर्छ। अघि सिक अफ पोइन्ट भन्थ्यो, अघि स्ट्याटिकमा माथि, यो चाहिँ dynamic optimization seek entire curve खोज्नुपर्छ यसमा, जसले चाहिँ अघि एउटा फङ्सन जस्तै प्रफिट फङ्सनलाई अघि म्याक्सिमाइज गर्थ्यो, यसले चाहिँ इन्टिग्रेसनलाई म्याक्सिमाइज गर्छ, यसलाई म्याक्सिमाइज गर्छ यो इन्टिग्रेसनलाई। अनि यसमा चाहिँ इन्डिपेन्डेन्ट भेरिएबलहरू भनेको अघिकै टाइम हुन्छ एउटा, अनि त्यसपछि त्यो अघिको फङ्सन थियो नि कर्भ त्यो हुन्छ, र यसैको फर्स्ट डेरिभेटिभ हुन्छ, यसरी यहाँ फर्स्ट डेरिभेटिभ हुन्छ। यतिलाई हामी म्याक्सिमाइज गर्थ्यौँ विथ रेस्पेक्ट टु टाइममा, र यो सब्जेक्ट टुमा चाहिँ यहाँ फर्स्ट डेरिभेटिभ हुन्छ है, जस्तै डिएक्स डिटी भनेर यो फर्स्ट डेरिभेटिभ यस्तो खालको या म्याक्सिमाइजेसनकै यो चाहिँ डाइनामिक भयो हुनाले इन्टिग्रेसन भन्ने इन्टिग्रेसनबाट डाइनामिक सुरु हुन्छ। र त्यस पछाडि अब अन्तिममा हाम्रो अब यसैको इकोनोमिक एप्लिकेसन भनेको छ, इन्भेस्टमेन्ट सम्बन्धी जोडेको मात्रै हो यो। अन्तिममा लिनियर प्रोग्रामिङ छ हाम्रो, पहिला पनि थियो, पहिला input output analysis and game theory भनेको थियो, वासु सरले भन्नुहुन्थ्यो, उहाँ पनि अब त्यो अहिलेको कोर्सहरू बनाउँदाको त्यो समितिभित्र उहाँ पनि भयो हुनाले अरू अरू विषयमा हालेको छ भन्नुहुन्थ्यो, इनपुट आउटपुट र गेम थ्योरी डेभलपमेन्ट र माइक्रोमा भन्नुभयो क्या र त्यतातिर हालेको छ। अब यो त पहिलादेखि पढेको हो, पहिला चाहिँ हाम्रो यो ग्राफिक पनि थियो, अहिले चाहिँ सिम्प्लेक्स मात्रै छ है, र डिएलिटी थ्योरम त्यस्तै त्यस्तै छ। अब हामीहरूलाई किताबहरू निकै छन्, अब मैले पनि यस्तो सबै किताबहरू निकालेको छैन यहाँ। जस्तै यो हामीहरूलाई आरपी सरले पनि भनिरहनुहुन्छ, हाम्रो यो वेदै हो भन्नुहुन्छ यसलाई, एल्फासी च्याङको किताब छ। अनि त्यस पछाडि अर्को यहाँ तल बारम्बार प्रयोग गर्ने यो छ, त्यसपछि होइको किताब छ एउटा यहाँ, अनि साइमनको किताब छ, यो होइको किताब, त्यसमा यो सबै म उपलब्ध गराइहाल्छु भेटे जति। अनि त्यसपछि यहाँ तल हाम्रो एउटा साइमनको किताब छ, यो साइमनको किताब हो, र यो म्याथमेटिक्स फर इकोनोमिस्ट भन्ने छ है। हाम्रो कोर्स चाहिँ म्याथमेटिक्स फर इकोनोमिक्स हो, यो कोर्ससँग ठ्याक्कै मिल्ने सिलेबस चाहिँ होइको किताब छ, हेर्नु त है, म्याथमेटिक्स फर इकोनोमिक्स यही हो नि त हाम्रो सिलेबसमा नाम पनि, यो ठ्याक्कै यही राखेको छ। र यसको पहिलो युनिट पनि यसबाट धेरै, र अप्टिमम कन्ट्रोल यही किताबबाट, र अनि यो च्याङकै पनि एउटा डाइनामिक अप्टिमाइजेसन भन्ने छुट्टै किताबै छ, त्यसबाट पनि हामी गर्न सक्छौँ। ल यस्तै छ। अब thank you very much for offering me this opportunity for providing this syllabus. ल अहिले मैले यति नै सकेँ है सर। ल thank you very much sir.
हस्, धन्यवाद कुल सरलाई र गजुरेल सरलाई पनि। बिचमा अलिकति प्राविधिक समस्या भएको कारणले मेरो भोइसै आउन सकेन। सरले लगभग लगभग कोर्सलाई कुल सरले पनि अन्डर कन्ट्रोलमा, तपाईँहरू कन्ट्रोलमा राखिदिनु भएको छ र यो विशेष गरेर म्याथ पढेर आएको साथीहरूलाई अलिक सजिलै हुन्छ र म्याथ नपढेको साथीले पनि ब्याचलर्समा इकोनोमिक्समा जुन पढ्नुभयो त्यसलाई अलिकति थोरै थोरै एप्लिकेसनको रूपमा मात्रै यहाँ राख्न खोजेको छ। र विशेष गरेर यो इकोनोमिक्सलाई डिफाइन गर्नको लागि विभिन्न माइक्रो म्याक्रोमा, विशेष गरेर माइक्रो इकोनोमिक्समा तपाईँको विभिन्न इक्वेसनहरू आउँछन्, त्यसलाई पनि सपोर्ट गर्छ भने भोलि रिसर्चको लागि चाहिँ यो म्याथमेटिक्स फर इकोनोमिक्सले तपाईँलाई सपोर्ट गर्नेछ। कोर्सहरू लगभग लगभग तपाईँ कमर्सबाट आउनुभएको, साइन्सबाट आउनुभएको साथीहरूले पनि धेरै कभरेज गरिसक्नु भएको छ, पढिसक्नु भएको छ एलपी लगायतका भने यता कमर्स यता ह्युमानिटीतिर आउने साथीहरूले त त्यसै पनि पढ्नु भएको छ। र यसको सबैभन्दा राम्रो विशेषता भनेको चाहिँ यहाँ अहिले कतिपय म्याथ नपढेको साथीहरूलाई गाह्रो लाग्यो भने त्यत्रो ठुलो म्याथमेटिक्स म्याथमेटिसियनले पढ्ने म्याथमेटिक्स होइन, यो इकोनोमिक्सको खालि एप्लिकेसन हो र तपाईँलाई मार्क्स ल्याउनको लागि अत्यन्तै सपोर्ट गर्ने विषय पनि हो यो। मैले त्यति भने किनभने सरले नै धेरै कुरा भनिसक्नु भएको हुनाले मैले त्यसलाई धेरै लामो भन्न खोजिनँ, त्यति चाहिँ मैले सपोर्ट गरिने। अलिकति कस्तो हुन्छ भने थ्योरी विषय चाहिँ अलिकति अनलाइनमा हामीलाई सजिलै हुँदो रहेछ, म्याथमेटिक्स चाहिँ अलिकति थोरै केही पढाउनेलाई पनि गाह्रो, म आफू पनि म्याथमेटिक्सको विद्यार्थी भएको हुनाले पढाउनेलाई पनि अलिकति गाह्रो र तपाईँहरूलाई पनि जति थ्योरीमा स्लाइड हेर्न सजिलो हुन्छ त्यति हुँदैन। त्यसले गर्दा यो विषयलाई चाहिँ अलिकति त्यसरी नै बुझिदिनु भयो भने कम्तीमा हामी म्याथमेटिक्स पढाउने सरहरू अन्यायमा पर्दैनौँ भन्ने लाग्छ मलाई। अब यसपछि मैले डेभलपमेन्ट इकोनोमिक्सको बारेमा आफ्ना कुराहरू राखिदिनको लागि मैले हाम्रो कृष्ण घिमिरे सरलाई अनुरोध गरेँ। Sir please.
धन्यवाद डाक्टर दिलनाथ दङ्गाल सर। यो आजको ओरिएन्टेसन प्रोग्रामको हाम्रो चाहिँ अध्यक्षता ग्रहण गर्नुभएको हाम्रो department head doctor Basudev Dhungel sir, अन्य सर म्यामहरू र विद्यार्थी भाइ बहिनीहरूमा मेरो सन्ध्याकालीन नमस्कार। अब टाइम धेरै नै गइसकेको छ, त्यो भएको हुनाले मैले धेरै लामो समय लिइनँ, किनभने यहाँ चाहिँ धेरै कुराहरू आइसकेको छ। म अब चाहिँ धेरै भूमिका बाँध्नतिर लाग्नु चाहिँ खासै उपयुक्त नहोला जस्तो चाहिँ मैले महसुस गरेको छु। त्यो भएको हुनाले म अब यो चाहिँ इकोनोमिक डेभलपमेन्ट एन्ड प्लानिङ जुन छ, यसको चाहिँ म चाहिँ यसो कोर्स कन्टेन्टको बारेमा चाहिँ सर चाहिँ देखाउन चाहेँ, सर भन्न चाहेँ। म धेरै टाइम लिँदिनँ, धेरै टाइम चाहिँ गइसक्यो हुनाले। अब यो सबै कोर्सहरू जस्तै गरेर यो पनि हाम्रो चाहिँ 3 क्रेडिट आवरको हाम्रो चाहिँ हप्तामा हाम्रो चाहिँ 3 घन्टे मात्रै हुन्छ इकोनोमिक डेभलपमेन्ट एन्ड प्लानिङ। त्यसै अनुसारको यसमा 5वटा युनिटहरूमा चाहिँ यो विभक्त भएको छ। 5वटा युनिटहरूमध्ये अब हाम्रो चाहिँ यो फर्स्ट युनिट जुन चाहिँ 10 क्रेडिट आवरको छ, जसमा चाहिँ हामी के पढ्छौँ भने perspective on development, development related कन्सेप्टहरू, भेरियस कन्सेप्टहरूलाई चाहिँ हामी यसमा चाहिँ हेर्छौँ होइन। जस्तै meaning of economic growth and development, development र ग्रोथको मिनिङहरू होइन, what is economic growth, what is economic development भन्ने होइन, भेरियस कन्सेप्टहरू यसमा चाहिँ कन्सेप्टहरू पनि आउँछ होइन। त्यति गरेर अब हाम्रो चाहिँ यो डेभलपमेन्ट, हामी जुन डेभलपमेन्टको कन्सेप्टहरू हामी चाहिँ जुन बुझिरहेछौँ होइन, त्यसमा पनि फरक फरक होइन अर्थशास्त्रीहरूले, डेभलपमेन्ट इकोनोमिस्टहरूले डिफ्रेन्ट कन्सेप्टहरू डिफ्रेन्ट एस्पेक्टबाट होइन, हामी चाहिँ कसैले अब इन्कममा चाहिँ भनौँ न नेसनल इन्कमको ग्रोथले चाहिँ हाम्रो के अरे ग्रोथ बढ्छ भनौँला, अथवा त्यो चाहिँ डेभलपमेन्टको एस्पेक्टमा आउला, अर्कोले अर्को चाहिँ ऊहरूलाई प्यारामिटरहरूलाई लिएला होइन। त्यो फरक फरक डिफ्रेन्स कन्सेप्टहरू पनि हामी चाहिँ यसमा हेर्छौँ फरक फरक, जस्तै income base and comparative capability based approach of development भन्छ होइन। यो फरक फरक सस्टेनेबल डेभलपमेन्टका कुराहरू होइन, यी सबै अप्रोचहरू हामी चाहिँ डेभलपमेन्टका फरक फरक कन्सेप्टहरू चाहिँ यसमा यो खास गरी यो हाम्रो चाहिँ फर्स्ट युनिटमा हामी चाहिँ हेर्छौँ होइन, यो डेभलपमेन्ट रिलेटेड होइन, किन हाम्रो सब्जेक्ट नै इकोनोमिक डेभलपमेन्ट एन्ड प्लानिङ छ, डेभलपमेन्टसँग रिलेटेड होइन भेरियस कन्सेप्टहरू होइन, के के छ डेभलपमेन्ट, केलाई डेभलपमेन्ट भनेको होइन, त्यो कुराहरू चाहिँ हामी हेर्छौँ यसमा बेसिकल्ली होइन। अनि यसपछि हाम्रो सेकेन्ड युनिट छ सेकेन्ड युनिटमा हामी डेभलपमेन्टका जुन डेभलपमेन्ट इकोनोमिस्टहरूले दिनुभएको थ्योरीहरू होइन, थ्योरी र अनि स्ट्राटेजीहरू, how to achieve development होइन, अब केलाई डेभलपमेन्ट भन्ने र त्यो डेभलपमेन्टलाई कसरी एचिभ गर्न सकिन्छ, कुन स्ट्राटेजीबाट गर्न सकिन्छ भन्ने कुराहरू होइन। केही अब सबै त हाम्रो त्यो सबै थ्योरीहरू त सम्भव नहोला, अब मेन होइन हाम्रो लागि चाहिँ उपयुक्त हुने खालका केही थ्योरीहरू, कन्सेप्टहरू होइन, स्ट्राटेजीहरू मात्रै हामी चाहिँ यसमा हेर्छौँ। त्यसमध्येको हाम्रो केही क्लासिकल थ्योरीहरू हेर्छौँ। त्यस्तै गरेर केही मोडलहरू हामी चाहिँ स्ट्रक्चरल चेन्ज मोडल, जस्तै लेविसको मोडल छ, हेरिस टोडारोको मोडल छ, ब्यालेन्स एन्ड अनब्यालेन्स ग्रोथ होइन, कसरी चाहिँ हाम्रो डेभलपमेन्ट चाहिँ एचिभ गर्न सकिन्छ होइन, अथवा कुन मोडल हाम्रो चाहिँ उपयुक्त हुन्छ भन्ने कुराहरू चाहिँ हामी त्यसमा विषयमा चाहिँ छलफल गर्छौँ। फरक फरक खालका जुन थ्योरिजहरू र मोडलहरूको विषयमा चाहिँ हामी स्ट्राटेजी होइन, स्ट्राटेजी भनेको मोडलको रूपमा चाहिँ हामी लिन्छौँ होइन। यसरी चाहिँ हाम्रो सेकेन्ड युनिट पनि हाम्रो 10 क्रेडिट आवरको नै हामी चाहिँ यसमा हेर्छौँ होइन। म अब धेरै डिटेलमा चाहिँ गइनँ, म एकदम सरसर जान्छु। अनि त्यस्तै गरेर तपाईँको थर्ड युनिट हाम्रो चाहिँ 10 आवरकै छ, जसमा चाहिँ कन्टेम्पोररी डेभलपमेन्ट इस्युज होइन, हाम्रो डेभलपमेन्ट भनेको डेभलपमेन्टसँग रिलेटेड कतिपय कुराहरूले हाम्रो चाहिँ तिनलाई चाहिँ इम्प्याक्ट पार्छ, कोही कोही चाहिँ पोजिटिभ इम्प्याक्ट गर्छ भने कोही कसैको नेगेटिभ इम्प्याक्टहरू हुन्छ। त्यो भएको हुनाले डेभलपमेन्ट र ती प्यारामिटरहरूलाई पनि सँगसँगै हामीले लैजानुपर्ने हुन्छ। जस्तै कतिपय अवस्थामा यसमा चाहिँ हुने जुन डेभलपमेन्टसँग आउने आउने सँगसँगै हामीले चाहिँ सँगै जोडेर हेर्नुपर्ने जुन प्यारामिटरहरू छन् तिनीहरू भनेका क्लाइमेट चेन्ज एन्ड इन्भाइरोमेन्ट सस्टेनेबिलिटीको कुराहरू आउँछ होइन। अब हामीले यो क्लाइमेट चेन्जले पनि डेभलपमेन्टलाई असर गरे हुन्छ अथवा डेभलपमेन्टले चाहिँ क्लाइमेट चेन्जहरू होइन, जस्तै हाम्रो चाहिँ ग्लोबल वार्मिङको कुराहरू गऱ्यौँ, ग्लोबल वार्मिङ पनि हाम्रो चाहिँ होइन भेरियस चाहिँ डेभलपमेन्ट उसबाट नै हाम्रो चाहिँ के अरे ग्लोबल वार्मिङहरू भएको छ भनेपछि यो सँगसँगै चाहिँ इन्टर रिलेटेड हुन्छ होइन, यिनीहरूको चाहिँ इम्प्याक्टहरू परिरहन्छ। हाम्रो चाहिँ डेभलपमेन्टको इम्प्याक्ट चाहिँ हाम्रो अरू सेक्टरहरूमा पर्छ र ती सेक्टरहरूको इम्प्याक्ट भनेको हाम्रो डेभलपमेन्टमा इन्टर रिलेटेड भएको हुनाले ती कुराहरू जुन फरक फरक इस्युजहरू छन् ती इस्युजहरूलाई डेभलपमेन्टसँग रिलेटेड इस्युजहरू छन् ती इस्युजहरू के के हुन् त ती कुराहरूको बारेमा हामी चाहिँ हेर्छौँ। त्यस्तै गरेर अब डेभलपमेन्टसँग रिलेटेड भनेको टेक्नोलोजिकल चेन्जेसका कुराहरू भए होइन, जेन्डर एन्ड डेभलपमेन्टका कुराहरू भए, त्यस्तै गरेर डेमोग्राफिक सिफ्ट एन्ड डिभिडेन्डका कुराहरू भए होइन, कन्फ्लिक्ट पिस एन्ड डेभलपमेन्टका कुराहरू, त्यस्तै गरेर ब्ल्याक इकोनोमीका कुराहरू होइन, अनि हामीले चाहिँ हाम्रो लिबरलाइजेसन, ग्लोबलाइजेसन एन्ड प्राइभेटाइजेसन होइन, यो पनि एउटा चाहिँ डेभलपमेन्ट इस्युज सँग इस्यु नै हामी चाहिँ भनेर यसमा चाहिँ त्यो रूप उसमा चाहिँ अध्ययन गर्छौँ थर्ड युनिटमा। त्यसै गरेर हामी चाहिँ फोर्थ युनिटमा मेनली चाहिँ डेभलपमेन्टसँग एकदमै रिलेटेड कुराहरू होइन, अब डेभलपमेन्टको हाम्रो चाहिँ एस्पेक्ट भनेको पोभर्टीलाई रिड्युस, पोभर्टीको कुराहरू आउन सक्छ अथवा कतिपयले चाहिँ इनइक्वालिटी बढायो भने ग्रोथहरू हासिल गर्न सकिन्छ भन्छ, कसैले इनइक्वालिटी घटायो भने चाहिँ ग्रोथ हासिल गर्न सकिन्छ भन्ने कुराहरू आउँछ होइन। यो कुराहरू पोभर्टी, इनइक्वालिटी र अनइम्प्लोइमेन्टले पनि एउटा डेभलपमेन्टसँग रिलेटेडहरू भएको हुनाले यी कुराहरूलाई चाहिँ पनि हामी चाहिँ के गर्छौँ त भने यो होइन, अब पोभर्टी एन्ड इनइक्वालिटीका जुन मेजरमेन्ट छ त्यो मनिटरी एन्ड नन मनिटरी होइन, जस्तै एब्सोल्युट पोभर्टी होइन, त्यो रिलेटिभ पोभर्टीका कुराहरू होइन त्यो आउँछ यसमा हाम्रो। अनि types, measurement and consequences of unemployment होइन, अनइम्प्लोइमेन्टको यो रिलेटेड कुराहरू पढ्छौँ होइन। यसमा चाहिँ बेसिकली हाम्रो चाहिँ poverty, inequality and unemployment related मेटेरियलहरू चाहिँ यसमा हामी चाहिँ हेर्छौँ होइन। यो जम्मा 8 आवरको चाहिँ रहेको छ। त्यसपछि हाम्रो फाइनल लास्ट युनिट भनेको जुन चाहिँ 10 आवरको छ, जसमा चाहिँ हाम्रो डेभलपमेन्ट प्लानिङ, हाम्रो इकोनोमिक डेभलपमेन्ट एन्ड प्लानिङ भन्छौँ हामी। अगाडिका जुन चारवटा च्याप्टर युनिटहरू छ हाम्रो चाहिँ सबै चाहिँ डेभलपमेन्ट रिलेटेड भयो भने अब यो डेभलपमेन्ट रिलेटेड चाहिँ हाम्रो चाहिँ के भयो त भने प्लानिङसँग रिलेटेड भयो होइन। हामी प्लानिङ भनेको सबै डेभलपमेन्ट रिलेटेड प्लानिङका कुराहरू होइन। अब यो विभिन्न प्लानिङ फरक फरक इकोनोमिक स्ट्रक्चरमा हाम्रो चाहिँ प्लानिङहरू कस्तो खालको हुन्छ त्यो कुराहरू चाहिँ होइन, जस्तै अब डिफ्रेन्ट डिफ्रेन्ट किसिमको प्लानिङहरू होइन, प्लान अथवा प्लानिङ भनौँ होइन, डिफ्रेन्ट टाइप्सको होइन, अब यो ऊ अनुसार इकोनोमी अनुसार होला होइन, अनि रिजनलवाला होला होइन, त्यो फरक फरक खालको प्लानिङको कन्सेप्टहरू चाहिँ हामी यसमा चाहिँ हेर्छौँ। जस्तै पर्सपेक्टिभ प्लान्सको कुराहरू आयो, त्यस्तै लोकल डेभलपमेन्ट प्लानिङको कुराहरू होइन, प्रोजेक्ट प्लानिङ भयो, रिजनल डेभलपमेन्ट प्लानिङ भयो होइन, यी हरेक खालका कुराहरू जुन फेडरल सिस्टममा हुने जुन प्लानिङका कुराहरू भयो होइन, यो चाहिँ हामी युनिटमा हेर्छौँ। र यसको अन्तिममा चाहिँ रिफरेन्सहरू, रिफरेन्समा त तपाईँहरूले सिलेबसमा हेर्नुभयो भने धेरै लामो चाहिँ पाउनुहुन्छ र अब त्यो अब सबै हेर्न त सम्भव होला नहोला। मेन गरेर तपाईँको चाहिँ यो टोडारो र स्मिथ होइन, यो टोडारो र स्मिथको चाहिँ तपाईँहरूले चाहिँ बुक हेर्नुभयो भने यसमा चाहिँ तपाईँको हाम्रो रिफरेन्स धेरै कुराहरू यसमा भेट्न सकिन्छ। त्यस्तै गरेर यो आरके लेखीको बुकबाट पनि धेरै कुराहरू हामी भेट्छौँ। त्यसै गरेर सँगसँगै हाम्रो एमएल झिङ्गानको जुन डेभलपमेन्ट अफ इकोनोमिक्स भन्ने किताबहरू छ, जो चाहिँ अब सफ्ट कपीमा हामी चाहिँ उपलब्ध गराउँला तपाईँहरूलाई चाहिँ जुन आवश्यकता अनुसार होइन, कन्टेन्ट अनुसारको बुकहरू चाहिँ होइन। अब जहाँसम्म अब फिजिकल बुकहरू त हामी पक्कै पनि अब एभाइलेबल पनि छ कि छैन मार्केटमा, त्यो पनि अलिकति समस्याकै कुरा हुनसक्छ। अहिले अब जमाना भनेको आइटीको जमाना हो होइन, त्यो भएको हुनाले अब हामीले चाहिँ सफ्ट कपीकै रूपमा चाहिँ यो सबै रेफरेन्सहरू होइन हामी चाहिँ उपलब्ध हुन्छ, अनलाइनमै उपलब्ध हुन्छ। यसमा चाहिँ तपाईँहरूको चाहिँ नो वरी, कुनै उ गर्नु पर्दैन, समस्या हुँदैन। सबै मेटेरियलहरू हामी चाहिँ अनलाइनबाट पनि प्राप्त गर्न सक्छौँ। अघि नै हाम्रो आरपी गजुरेल सरले यो क्वेसन स्ट्रक्चरको बारेमा सर भनिसक्नु भएको थियो। हाम्रो सबै सब्जेक्टहरूमा क्वेसन स्ट्रक्चर सेम नै हुन्छ। दुईवटा ग्रुपमा चाहिँ हाम्रो के हुन्छ भने क्वेसनहरू आउँछ। ग्रुप एमा चाहिँ तपाईँको 3वटा क्वेसनहरू आउँछ जुन लङ एन्सर क्वेसन भनेर भनेको छ, जसबाट तपाईँहरूले दुईवटा क्वेसन एटेम्प्ट गर्नुपर्ने हुन्छ होइन, एटलिस्ट। त्यसबाट तपाईँहरूले त्यो 30 मार्क्स सेक्योर गर्न सक्नुहुन्छ। त्यस्तै गरेर ग्रुप बीबाट चाहिँ जुन सर्ट एन्सर क्वेसनहरू आउँछ भने जसमा चाहिँ हाम्रो 5 क्वेसनहरूमध्ये 3वटा क्वेसनहरू 10-10 मार्क्सको 3वटा क्वेसनहरू हामीले चाहिँ एटेम्प्ट गर्नुपर्ने हुन्छ, जसमा 30 मार्क्स टोटल, ग्रुप एबाट 30 र ग्रुप बीबाट 30 गरेर टोटल मार्क्स चाहिँ हामी के गर्छौँ भने 60 मार्क्सको हामी चाहिँ क्वेसनहरू सल्भ, टोटल हाम्रो फाइनल एक्जामिनेसनको लागि हाम्रो टोटल फुल मार्क्स भनेको 60 हो, जसमा चाहिँ यसरी ग्रुप ए र ग्रुप बीबाट हाम्रो आउँछ। र अब 40 मार्क्स त हाम्रो इन्टरनल होइन, अघि सरले भनिसक्नुभयो यहाँ इन्टरनल एसाइनमेन्टका कुराहरू भए होइन। अनि त्यसै गरी एटेन्डेन्सका कुराहरू तपाईँले चाहिँ 80% भन्दा माथि तपाईँको 100% एटेन्डेन्स गर्नुभयो भने 5 मार्क्स पाउनुहुन्छ। तपाईँले प्रेजेन्टेसन एकदमै एक्टिभली लागेर प्रेजेन्टेसन गर्नुभयो भने तपाईँले चाहिँ 5 मार्क्स सेक्योर गर्नुहुन्छ। त्यस्तै गरेर रिपोर्ट हुन, केस स्टडी हुनसक्छ अथवा रिपोर्ट हुनसक्छ होइन, तपाईँहरूले चाहिँ त्यो लेख्नुहुन्छ एसाइनमेन्ट, तिनीहरूबाट पनि तपाईँको चाहिँ 10 मार्क्स ऊहरू चाहिँ सेक्योर गर्नुहुन्छ। यसरी चाहिँ तपाईँले इन्टरनलमा तपाईँको 40 मार्क्स होइन, जो चाहिँ तपाईँ रेगुलर आउनुहुन्छ, रेगुलर एक्टिभिटीमा इन्भल्भ हुनुहुन्छ होइन, जसले चाहिँ क्याम्पसको डिपार्टमेन्टको अनुसारको चाहिँ तपाईँको वर्कहरू चाहिँ गर्दै जानुहुन्छ, त्यति नै तपाईँहरूले चाहिँ तपाईँको 40 मार्क्सको नियरमा चाहिँ तपाईँले सेक्योर गर्न सक्नुहुन्छ होइन। अब तपाईँको काम अनुसार हामीले दिने भन्दा पनि तपाईँले काम कस्तो गर्नुहुन्छ त्यो अनुसारले तपाईँले चाहिँ 40 जुन इन्टरनलको मार्क्स छ त्यो अनुसारले तपाईँले पाउने हो। अब एटेन्डेन्स नै हुँदैन, मलाई 5मा 5 चाहिन्छ भनेर त त्यो त सायद त्यो सम्भावना रहँदैन होला होइन तपाईँ होइन। अनि तपाईँको 20 मार्क्सको त तपाईँले इन्टरनल एक्जामै दिनुपर्ने हुन्छ होइन। 20 मार्क्समा अब तपाईँ चाहिँ एक्जाममा इन्भल्भ भएर अनि तपाईँले चाहिँ कति तपाईँले लेखे अनुसार आउने भयो, हामीले दिने नदिने भन्ने कुरो पनि भएन, तपाईँले लेखेर ल्याउने कुराहरू हो त्यो होइन। तपाईँ कति मेहनत गर्नुहुन्छ, कति लेख्नुहुन्छ होइन, त्यसमा चाहिँ डिपेन्ड गर्छ। र अरू एक्टिभिटिजहरूमा पनि सबै तपाईँ चाहिँ इन्भल्भ हुनुभयो भने तपाईँ चाहिँ इन्टरनलमा पनि तपाईँको राम्रो मार्क्स सेक्योर गर्नुहुन्छ। जो विद्यार्थीले इन्टरनलमा राम्रो ल्याउनु भएको छ तपाईँले फाइनलमा पनि तपाईँको चाहिँ 16 इयरमा आउँछ र तपाईँको चाहिँ होइन मार्क्स पनि टोटलमा एज ए होलमा पनि तपाईँको राम्रो आउँछ। यदि तपाईँले चाहिँ बोर्ड एक्जाममा तपाईँले चाहिँ राम्रो गर्न सक्नु भएन अनि चाहिँ हाम्रो इन्टरनलबाट मै पनि तपाईँले राम्रो गर्नुभयो, दुइटामा चाहिँ अब तालमेल मिलेन, एउटा बोर्ड एक्जाम राम्रो लेख्न सक्नु भएन, हाम्रो यता चाहिँ राम्रै गर्नुभएको थियो, सबै पर्फर्मेन्स राम्रो देखाउनु भयो, सबै एटेन्डेन्स राम्रो थियो, सबै राम्रो थियो, हुँदाहुँदै पनि तपाईँको जहाँसम्म चाहिँ मैले बुझेअनुसारको तपाईँको त्यही अनुसारले मार्क पनि फेरि यता सरहरूले चाहिँ अलिक कम दिनुभएछ कि भन्ने चाहिँ शङ्का लाग्न सक्छ। त्यस्तो चाहिँ हुँदैन। तपाईँको बोर्ड एक्जाममा तपाईँको 30 ल्याउनु भयो, यता हामीले 40 राख्यौँ भने पनि त्यो तपाईँको 40 मार्क्स पनि के हुन्छ त भने तल नै झर्ने हुन्छ। त्यो भएको हुनाले दुइटैमा तपाईँको ब्यालेन्सली मार्क्स चाहिँ लिनुपर्ने हुन्छ। त्यो भएको हुनाले त्यो कुरालाई पनि तपाईँहरूले ख्याल गर्नुहोला। र यो चाहिँ अब हाम्रो समय पनि बितिसकेको हुनाले म चाहिँ अन्तिममा तपाईँलाई धैर्यताका साथ होइन यो ओरिएन्टेसन प्रोग्राममा भाग लिनुभयो त्यसको लागि म thank you भन्न चाहेँ। हस् त दिलनाथ सर।
हस् हस्, धन्यवाद धन्यवाद कृष्ण सर। अब हामी लगभग लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर आइसक्यौँ। अब अन्तिममा हाम्रो यो हिस्ट्री अफ इकोनोमिक थट भन्ने विषय छ। विषय त नयाँ होइन, पुरानै हो। बिचमा चाहिँ अप्सनलको रूपमा राखिएको थियो र अहिले फेरि कम्पलसरीको रूपमा राखेको छ। र यो विषयको बारेमा आफ्ना कुराहरू राखिदिनु हुनको लागि हाम्रो सबैको आदरणीय व्यक्तित्व, हाम्रो सबैको आदरणीय गुरु प्राध्यापक डाक्टर चक्रपाणी लुइटेल सरलाई मैले अनुरोध गर्दछु। चक्रपाणी sir please.
धन्यवाद दङ्गाल सर। आवाज आएको छ त? सुन्नु भएको छ सर?
आछ आछ सर, आछ आछ सर।
आएको छ? ल ल, यस कार्यक्रमका हाम्रा अध्यक्ष गरिरहनु भएको विभागीय प्रमुख डाक्टर वासुदेव ढुङ्गेल सर, हाम्रो सञ्चालक डाक्टर दिलनाथ दङ्गाल सर अनि अरू सम्पूर्ण सहकर्मी साथीहरू र अहिले अध्ययनको हिसाबले भर्ना हुनुभएका सम्पूर्ण विद्यार्थी साथीहरू, भाइ बहिनी नै भने पनि हुन्छ, म जति जेठो त कोही पनि हुनुहुन्न।
आएको छ सर।
अब अघि दङ्गाल सरले अलिकति परिचय दिइसक्नु भएको छ। यो पहिले अप्सनल विषयको रूपमा थियो, अब अहिले चाहिँ यसलाई कम्पलसरी गर्न खोजिएको छ। म धेरै समय एकदमै यहाँ धेरै समय तपाईँहरूले दिइसक्नु भएको छ। म अब 5-7 मिनटमै मेरो कुरा सकिहाल्छु यसको विषयको हिसाबमा। र यो चाहिँ के हो भने विषय कस्तो भन्दा तपाईँ हामीले अहिले यहाँ बुझ्नको लागि अघि सरले जति विषयहरू गर्नुभयो, म्याथमेटिक्सको कुरा गर्नुभयो, माइक्रो म्याक्रोको कुराहरू गर्नुभयो, यो भनेको इकोनोमीको गतिशीलताका विषयहरू हुन्। माइक्रो समयको क्रममा आयो, म्याक्रो समयको क्रममा आयो, म्याथमेटिक्सलाई इन्ट्रोड्युस गरिएको छ, डेभलपमेन्टका विभिन्न प्यारामिटरहरू बन्दै गएका छन्। यी जम्मै कुरा विषयका आफ्ना आफ्ना कुरा भए। अब यी सबै कुराहरूको विकास कसरी भयो, कसरी यो चाहिँ उत्पत्ति हुँदै गयो त, विभिन्न समयका मान्छेहरूले अर्थशास्त्रलाई कुन रूपमा सोच्दै लगे, कसरी यो म्याक्रो भन्ने अवधारणाको विकास भयो, माइक्रो भन्ने अवधारणाको विकास भयो। अघि सरले उठाउनुभयो शास्त्रीय अर्थशास्त्री भनेर भन्नुभयो, शास्त्रीय अर्थशास्त्रीहरू कसरी जन्मिए, त्योभन्दा अगाडि तिनीहरूलाई चाहिँ शास्त्रीय अवधारणाको विकास गराउनका लागि कस्ता कस्ता चिन्तनहरू भएका थिए, जसमा चाहिँ हामी यता पूर्वीय दर्शनमा कौटिल्यदेखि लिएर चाहिँ हामी पछिल्लो समय नेपालको आर्थिक चिन्तनसम्मको कुराहरूमा जान्छौँ। र यसमा चाहिँ एउटा छवटा युनिटमा विभाजन गरिएको छ। र यसलाई हामीले के बुझ्यौँ भने सम्पूर्ण मानव शरीरहरूमा यो हिस्ट्री अफ इकोनोमिक थट भनेको चाहिँ घाँटीभन्दा माथिको भाग जसले सोचेको कुराले गर्दाखेरि, जस्तो तपाईँ हाम्रा अङ्ग प्रत्यङ्गहरू सोचेको हिसाबले चलेका छन्, त्यसरी नै समयको क्रममा मान्छेले विभिन्न अवधारणाहरू चिन्तन गर्दै गर्दै विभिन्न टुल्सहरू डेभलप गर्दै गर्दै आए होइन। अवधारणाहरू जस्तो एउटा सिम्पल मैले उदाहरणबाट लिएँ, पहिले अर्थशास्त्रमा यस्तो म्याथमेटिक्स भन्ने प्रयोगै थिएन। तपाईँहरूले मार्सलको किताब हेर्नुभयो भने डायग्राम भन्ने कुरा त्यहाँ छैन, बहुत कम छन्। तर त्यसलाई एनालिसिस गर्दै गर्दै यसरी हेर्नुपर्छ, यसरी हेर्नुपर्छ भन्दै भन्दै नयाँ नयाँ तरिकाले चिन्तन गर्दै गर्दै ल्याएर ती विषयहरूलाई पुष्ट बनाइए, विकसित बनाइए। र हिस्ट्री अफ इकोनोमिक फोकस गर्छ, जहाँ मान्छेले हरेक कुरालाई कुन तरिकाले चिन्तन गरे त, कुन रूपमा लिए, मानिसमा कसरी परिवर्तन आयो, किन मानिसले एउटा आर्थिक अवधारणाले किन सबै हिसाबमा काम गर्न सकेन, एउटा सोचले किन फलदायी हुन सकेन, त्यसका कमी कमजोरी कस्ता रहे भन्ने कुराहरूमा हुन्छ। र अब यसमा अनेकौँ विषय हुन सक्छन्, तर हामीले पढ्नुपर्ने, किनभने यो 48 घन्टाभित्र पढ्नुपर्ने, 3 क्रेडिटभित्र पढ्नुपर्ने र मूलभूत विषयलाई 6वटामा गरिएको छ। एउटा ओरिएन्टल अक्सिडेन्टल थट भनेर भनिन्छ, जस्तो पूर्वीय र पाश्चात्य चिन्तनमा अर्थशास्त्रलाई कसरी लिइयो। अब फेरि यहाँ तपाईँ हामीले के बुझ्नुपर्छ भने 1776मा एडम स्मिथले An Inquiry Nature and Causes of Wealth of नेसन्सको किताब निकालिसकेपछि अर्थशास्त्र भन्ने छुट्टै डिसिप्लिनको रूपमा विकास भएको हो हामी आधुनिक समयमा हेर्दा। तर त्योभन्दा अगाडि पनि मान्छेका आर्थिक व्यवहारहरूको बारेमा कसरी चिन्तन गर्नुपर्छ, देशको अर्थतन्त्रको व्यवहारको बारेमा कसरी चिन्तन गर्नुपर्छ भन्ने ठुला ठुला मानिसहरू थिए। तपाईँ हामीले ऋषि महर्षि भनेर भन्छौँ नि, अर्थशास्त्रको एङ्गलमा पनि थुप्रै महर्षिहरू थिए जसले आर्थिक चिन्तनको बारेमा कुरा गर्थे, मान्छेको आर्थिक व्यवहार के हो कस्तो भन्ने कुराहरूमा उनीहरू लाग्थे। अब यही सन्दर्भमा पूर्वीय र पाश्चात्य चिन्तनको बारेमा केही लिडिङ चिन्तकहरू जस्तै हिन्दुइजम, बुद्धिज्म को बारेमा तेस्रो च्याप्टरमा क्लासिकल इकोनोमिक्स, क्लासिकल चिन्तन मैले तपाईँलाई तेस्रो शास्त्रीय अर्थशास्त्रीहरू र शास्त्रीय अर्थशास्त्रीका मूलभूत तीन चारवटा धारणा थिए। भन्थे मनीलाई मिडियम अफ उनीहरूले लिए, अर्को सेज ल अफ मार्केट उनीहरूको त्यो कुरा थियो, र अनि सप्लाई क्रिएट्स the demand. अरू साइड साइड धेरै छन्, किनभने हरेक अर्थशास्त्रीहरूले फरक फरक तरिकाले सोचेका छन्, हेरेका छन्। अब त्यो पछिल्लो समयमा ती अर्थशास्त्रीहरूले 16औँ शताब्दी, 17औँ शताब्दी, 18औँ शताब्दी देखिँदै गए भनेपछि तिनीहरूको उत्पत्तिको लागि प्री क्लासिकल इकोनोमिस्टहरू जसले चाहिँ उनीहरूले केही टुल्सहरू प्रयोग गरेर नयाँ अवधारणाहरू लिएर क्लासिकलमा पनि को को थिए, उनीहरूले कसरी चिन्तन गरे, आर्थिक अवधारणालाई कसरी उनीहरूले गर्दा रहेछन् अथवा फिलोसोफिकल फाउन्डेसन के हो भन्ने बारेमा हामीले हेर्छौँ भने चौथो च्याप्टरमा अनि सोसियलिस्ट इकोनोमीको बारेमा हेर्छौँ। सोसियलिस्ट इकोनोमी विषय विशेष गरी इकोनोमिस्ट तर अलिअलि हामी युटोपियन सोसियलिस्ट होइन प्रुदो लगायतका उनीहरूका चिन्तनका कुराहरू, यद्यपि प्रुदोको सबै सोसियल पाँचौँ च्याप्टरमा गएर पोस्ट क्लासिकल शास्त्रीय अर्थशास्त्री पछाडि पनि अनि अरू अर्थशास्त्रीहरू आए जसलाई नियो क्लासिकल भनियो। पछि गएर नियो क्लासिकल पनि केही समय चलिसकेपछि किन्सियन इकोनोमिक्स आयो। किन्सियन इकोनोमिक्स पछाडि पनि एउटा पोस्ट किन्सियन इकोनोमिक्स आयो। अब पोस्ट किन्सियन इकोनोमिक्स पछाडि पनि अहिले मोडर्न इकोनोमिक्स आएको छ। मान्छेले नयाँ नयाँ तरिकाले सोच्दैछन्। जस्तो भनौँ न, पहिले एग्रिकल्चरलाई जोड दिन्थ्यो, पहिले पछि इन्डस्ट्रीलाई जोड दियो, अहिले एउटा चाहिँ नलेज इकोनोमी भन्ने कन्सेप्ट आएको छ। जम्मै बुद्धि विवेकले को प्रयोगबाट गर्न सकिन्छ भन्ने मान्यबाट अझै आजकल म यो एआई सिआई के केबाट पनि गर्न सकिन्छ भन्छन्, मभन्दा तपाईँहरू त्यसमा बढी परिचित हुनुहुन्छ। यो यस्तो चिन्तन आएको परिवर्तनलाई हामीले हेर्छौँ भने अब यहाँ नेपालको आर्थिक चिन्तन चाहिँ कस्तो रह्यो त भन्दा पहिले किराँतकालमा अर्थतन्त्रलाई कसरी बुझिन्थ्यो, पछि गएर लिच्छवी कालमा अर्थ बुझ्न थालियो, आर्थिक रूपमा कसरी चिन्तन गर्न थालियो। अब मिडिएभल पिरियडमा गएर अब हामी विभाजन गर्दाखेरि खास गरी चार भागमा विभाजन गरेको देखिन्छ, त्यो बढी वैज्ञानिक मानिएको छ हाम्रोमा। यो प्राचीन अर्थव्यवस्था जहाँ लिच्छवीकालीनसम्म, मध्यकालीन अवस्था मध्य यो चाहिँ मल्ल पिरियड जुन 12औँदेखि लिएर एकीकरण पूर्वसम्मको, त्यस पछाडि राज्यको एकीकरण पछाडि गएर चाहिँ यो 2007 सालसम्मको त्यसभित्रका विभिन्न फेजहरू, मिडिएभल पिरियडमा हाम्रो आर्थिक चिन्तन कस्तो थियो, सोच कस्तो थियो, व्यवहार कस्तो थियो। पछिल्लो समयमा गएर चाहिँ पृथ्वीनारायण शाह एकीकरण पछाडि जब हाम्रो चाहिँ अलिक क्लोज इकोनोमीमा हामी गयौँ, देश गयो भनौँ, राणा शासन पिरियड भनेर भनिन्छ त्यसलाई, जसलाई मूल रूपमा पोलिटिकल्ली जे भए पनि हामी त्यसको इकोनोमिक आस्पेक्ट हेर्छौँ। अनि 7 साल पछाडि चाहिँ हाम्रो अर्थतन्त्र संसारका अरू इकोनोमीहरूसँग जोडिँदै गयो। दोस्रो विश्वयुद्ध पछाडि हामी नेपाल मात्रै नभएर संसारका धेरै देशहरूमध्येको एउटा देशको रूपमा नेपाल स्थापित हुँदै गयो। हुन त त्योभन्दा अगाडि नै चन्द्र शमशेर जङ्गबहादुर राणाहरूले बेलायत यात्रा गरिसकेका थिए, तर त्यो बेला उनीहरूले गर्दा जर्मन अहिलेको रूपमा थिएन, बेलायतको अवस्था फरक फरक थियो, इटलीको अवस्था फरक फरक थियो, रुसको अवस्था फरक थियो, पछि परिवर्तन भयो, फेरि परिवर्तन भयो होइन। त्यस पछाडि गएर चाहिँ अहिले स्लोभाकियाहरू के के भन्छौँ तिनीहरू विभिन्न देशहरूमा त्यो विभाजन हुँदै गए। हुँदै लाँदाखेरि संसारका थुप्रै देशहरू जसरी बनिँदै गए, थपिँदै गए र नेपाल एकदमै पुरानो भइकन पनि गुमसुम थियो। तर 2007 साल पछाडि संयुक्त राष्ट्र सङ्घको सदस्य सायद 1955मा बनिसकेपछि नेपाल संसारसँग जोडिँदै गयो अनि हाम्रो आर्थिक चिन्तन पनि फराकिलो हुँदै गयो होइन। त्यो गर्दै गर्दै लगेर अहिले पृथ्वीनारायण शाहले बाहिरको लगानी यहाँ ल्याउनु हुँदैन भनेर भन्दा भन्दै अब अहिले चाहिँ हाम्रो बाहिरको लगानी ल्याएर देशको विकास गर्नुपर्छ भन्ने सम्मको चिन्तनमा हामी पुगेका छौँ। सबै राज्यले नियन्त्रण गर्नुपर्छ भन्ने ठाउँबाट हामी लिबरल इकोनोमीतिर पुगेका छौँ। भनेपछि यी सबै भइरहेका क्रमशः भएका परिवर्तनहरूलाई हाम्रो परिवर्तन यो एङ्गलबाट, धारणाबाट हामीले कसरी हेर्ने, दार्शनिक धारणाबाट कसरी हेर्ने, हामीले कस्ता कुराहरू सिक्यौँ, कस्ता कुराहरू थप्यौँ, अब यो सबै गर्नको लागि हाम्रा पूर्वीय दर्शनहरू, गीताको के भूमिका छ, चाणक्य नीतिको के भूमिका छ, महाभारतको के भूमिका छ होइन, यी जस्तै यी सबै किसिमका कुराहरूलाई हामी पूर्वीय दर्शनसँग केही न केही हामीले जोडेर हामीले हेर्छौँ। किनभने महाभारत कालमा लडाइँ भए पनि बाँचेका मान्छेहरूले त इकोनोमिक एक्टिभिटिज गर्दै गर्दै आए, सन्तान दर सन्तान कति छ भयो त्यो अर्को पाटो भयो होइन। रामचन्द्रको पालादेखि नै इकोनोमिक एक्टिभिटिजका कुराहरू छन्, तपाईँ हामीले देखाएको छौँ। त्यहाँनिर हेर्दै जाने हो भने जम्मै किसिमका कुराहरू, फसलका कुराहरू, नदीनालाका कुराहरू, ऋषिहरूले तपस गरेर गङ्गा ल्याएर चाहिँ सिँचाइ गरेका कुराहरू, त्यति बेला ऋषिहरूले गाईबस्तु पाल्ने कुराहरू, यी त छ कि तपाईँ हाम्रा पूर्वजहरूले गरेका इकोनोमिक एक्टिभिटिजहरू हो। यस्तै कुरालाई एकदम समग्रमा एउटा चिन्तनको रूपमा लिएर चाहिँ यो विषयमा पढाइ हुन्छ। र मैले अब यति कुरा मैले भने, यति भनेरै सबै कुरा क्लियर हुने कुराहरू रहेन, प्रष्ट हुने कुरा रहेन। साथीहरूले पछि क्लासमा यिनै कुराहरूलाई अत्यन्त गहन तरिकाले हामीले हेर्दै जान्छौँ र हामी यहाँ के बुझ्छौँ भने ए पुराणहरू पनि हाम्रा पूर्वजहरूले यत्तिकै सुन्नको लागि मात्रै रचना गरेका रहेनछन्, त्यहाँ त अर्थशास्त्र पनि रहेछ, राजनीतिशास्त्र पनि रहेछ, समाजशास्त्र पनि रहेछ, न्याय पनि रहेछ होइन, रहेछ। तपाईँहरूले युट्युबमा हेर्नु भने वैदिक गणित र अर्को आउँछ भने हाम्रा चिन्तनहरूले यति धेरै कुराहरू विकास गरेका थिए। त्यसमध्ये हामी अर्थशास्त्रको पक्षलाई चाहिँ यो विषयमा जोड दिन्छौँ, किनभने अरू धेरै कुराहरू खोज्ने हाम्रो क्षमता पनि हुँदैन। र यति भन्दै मैले अब सरहरूलाई पछि हामी सम्बन्धित क्लासमा थप कुराहरू प्रश्न पार्दै पार्दै जाने र अघि हाम्रो घनश्याम दवाडी सरले भन्नुभएको कुरालाई मैले फेरि यहाँनिर दोहोऱ्याएँ। तपाईँहरू मास्टर डिग्रीमा आउनु भएको छ, ठ्याक्कै सरले के भन्छ त्यो मात्रै कुराहरू भन्दा पनि गहिरिएर हेर्ने, चिन्तन गरेर हेर्ने। अहिले टिचरले पढाइसके बित्तिकै आधी घन्टाभित्रमा हामी विभिन्न सूचनाहरूको माध्यमबाट भेरिफाई गर्न सक्छौँ। यो इकोनोमिक थट भनेको त अझ भेरिफाई गर्दै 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 जाने र इकोनोमिक थटमा कहाँनिर विवाद हुन्छ, कसरी सोल्युसन गर्ने, कसरी कुराहरू खोज्ने भन्ने कुरा पछि हामी क्लासमा बढ्दै बढ्दै म बनाउँदै जान्छौँ, किनभने ज्ञान प्राप्त गर्ने अलिक तरिकाहरूमध्ये यसलाई कसरी गर्ने भन्ने बारेमा हेरौँ। ल यति भन्दै र मैले आफ्नो भनाइलाई यहीँ अन्त्य गर्ने। धन्यवाद।
हस्, धन्यवाद आदरणीय सर चक्रपाणी सरलाई। लगभग लगभग धेरै कुराहरू इकोनोमिक्ससँग सम्बन्धित र हिस्ट्री अफ इकोनोमिक थटसँग सम्बन्धित धेरै कुराहरू आए र यो अत्यन्तै इन्ट्रेस्टिङ विषय हो इकोनोमिक थट, जसले गर्दाखेरि चाहिँ हामीलाई अर्थशास्त्र चिनाउन र अर्थशास्त्रको सुरुवाती अवस्थाहरू र अर्थशास्त्रीहरूको बारेमा जानकारी दिन सिकाउँछ भने वास्तवमा हामी कहाँ छौँ र हाम्रो अर्थशास्त्र के हो, हाम्रो अर्थतन्त्र के हो, कुन पाटोमा जान्छ, हाम्रो पूर्वीय फिलोसफी, पूर्वीय दर्शन के हो भन्ने कुराहरू पनि यो विषयले सिकाउँछ भने यसको लागि अत्यन्तै उपयुक्त पात्र जसले कोर्स पनि डिजाइन गर्नुभयो चक्रपाणी सर आफै हुनुहुन्छ र अत्यन्तै इन्ट्रेस्टिङ हुनेछ क्लास। सम्भवतया मैले पनि सोचिरहेको छु यो क्लास चाहिँ म पनि बस्नेछु, सरको क्लासमा मिस गर्ने छैन, अत्यन्तै मनपर्ने विषय हो मलाई, मेरो लागि पनि सिक्ने ठुलो अवसर हुन्छ। विद्यार्थी साथीहरूलाई पनि म अनुरोध गर्दछु, जीवन र जगत सिक्नुहुनेछ यो क्लासमा, अर्थतन्त्र सिक्नुहुनेछ, त्यसकारण पनि क्लास मिस नगर्न अनुरोध गरेँ। र अब हामी कार्यक्रमको लगभगै अन्त्यमा आइसकेका छौँ। आजको सम्पूर्ण यो उपस्थित हाम्रा विद्यार्थी साथीहरूलाई र प्राध्यापक मित्रहरूलाई यो धन्यवाद ज्ञापन गरिदिनु हुनको लागि म हाम्रो आदरणीय अग्रज एन्जिला प्रधान म्याडमलाई अनुरोध गर्दछु। Angela madam.
Sir, ma'am आउँदै हुनुहुन्छ, अलिक टेक्निकल प्रब्लम भएर आउँदै हुनुहुन्छ।
ए ल हुन्छ, आउनुहुन्छ म्याम।
म्याम आउन्जेल म एउटा साथीहरूलाई यहाँ कुरा भनिदिउँ कि यहाँ हाम्रो केही साथीहरूले अहिलेसम्म पनि त्यो हाम्रो टिम्सको युजर आइडी युज गर्न सक्नु भएको छैन जस्तो लाग्यो। जस्तो विमला कुँवर हुनुहुन्छ एकजना होइन, तपाईँहरूले चाहिँ त्यो पासवर्ड चेन्ज गरेर मात्र क्लास छिर्नु पाउनुहुन्छ भोलिबाट है। गीता छेत्री थापा भन्ने एकजना साथी हुनुहुन्छ अर्को। यो टिम्सको पासवर्ड चेन्ज गरेर तपाईँहरूले टिम्समा लगइन गरेर मात्र आउनुपर्नेछ भोलिबाट चाहिँ है। अरू साथीहरू पनि यहाँ अघि देखिरहेको थिएँ मैले, गेस्टबाट आइरहनु भएको छ, जस्तो यो मणिरत्न शर्मा, निशा कडेल साथीहरूले चाहिँ एकजना अर्को पर्मिला भन्ने हुनुहुन्छ है। तपाईँहरूले चाहिँ पासवर्ड चेन्ज गरेर टिम्सको युजर आइडी हामीले पठाइसकेका छौँ हिजो, हामीले सिकाएको पनि थियौँ है। त्यो कुराहरू गरेर चाहिँ आउनुभयो है। म्याम आउनुभयो कि?
हजुर, अन्जिला म्याम आउनुभएको हो?
होइन होइन, म यहीँ छु, एकछिन मात्र मेरो त्यो इमर्जेन्सी कल आएर मैले रोकेर।
ए हुन्छ हुन्छ म्याडम, यो हाम्रा सम्पूर्ण उपस्थित विद्यार्थी साथीहरू र प्राध्यापक मित्रहरूलाई धन्यवाद सहित आफ्ना अनुभवहरू, धेरै अनुभव छन् म्याडमसँग, सिनियर हुनुहुन्छ, त्यसले गर्दा आफ्नो अनुभव सहित आफ्ना कुरा राखिदिनु हुन मैले अनुरोध गरेँ म्याडमलाई, प्लिज।
धन्यवाद दिलनाथ सर। होइन,
म्युट भयो म्याम, म्युट
म्याडम अनम्युट गर्नु होला, हजुरको म्युट भएछ म्याडम, अनम्युट गरिदिनु होला। अहिले पहिला त आवाज हो भयो।
हजुर, धन्यवाद Dilnath sir, thanks for saying that. हामी चाहिँ ओल्ड is gold त हो, तर चाहिँ we are outdated जस्तो लाग्छ। हाम्रो डिपार्टमेन्टमा रामप्रसाद गजुरेल जस्तो चाहिँ यङ र एनर्जीको आउनु भएको छ। हामी चाहिँ, हामी नभनौँ, म र चक्रपाणी सरले के भन्नुभयो त्यो पुरानो भन्नुभयो, उहाँ र म चाहिँ classmate, we two are the classmate है। त्यस कारण उहाँ पनि पुरानो त होइन, उहाँ पुरानो भयो, म पनि एजै हाई एजको होला, तर रिटायर्डमा चाहिँ म चाहिँ सिनियर मोस्ट होला। तर पनि म के भन्छु त भनेदेखि चाहिँ सबैको कोअपरेसन एन्ड होइन कोअर्डिनेसनले चाहिँ डिपार्टमेन्ट राम्रो हुने हो। स्टुडेन्टको र फ्याकल्टिजहरू, all the faculties, specially young जेनेरेसनको लागि भन्छु, किनभनेदेखि यङ जेनेरेसनहरूले चाहिँ हामी लिँदिनौँ भने पनि हामी लिइदिन्छौँ, हामीलाई पनि धेरै हेल्प गर्नुभएको छ होइन, टेक्नोलोजिकल्ली पनि हामी पनि छैनौँ भनेको त त्यो it doesn't mean that, तर जस्तो आए पनि उहाँहरूले पनि हेल्प गरेको भएर चाहिँ जान्छ। र हामी सबैको कन्ट्रिब्युसन पनि हुनु पर्यो र कोअपरेसन पनि हुनु पर्यो, कोअर्डिनेसन पनि, 3Cबाट चाहिँ हामी चाहिँ अगाडि बढ्छौँ जस्तो लाग्छ। र यो चाहिँ अनलाइन क्लासमा चाहिँ हामीलाई चाहिँ धेरै कुराहरू चाहिँ फिजिकलै जस्तो हो, म भन्छु, किनभने अनलाइन गरेपछि त स्पेसली यसको लागि चाहिँ छुट्टै नै प्रोग्राम्सहरू अर्को लिएर आउनु पर्ने हो, त्यो गरेको होइन रत्न राज्यले। खालि चाहिँ तपाईँहरू नभ्याउनेलाई टाइम दिएको एउटा कुरा, अर्को चाहिँ क्लासेसहरू चाहिँ रन गर्नलाई ठाउँ नभएकोले गरेको भएर चाहिँ तपाईँहरू अफलाइनमै छौँ भन्ने पनि बिलिभ गर्नुहोस् र एटेन्डेन्स चाहिँ हुनु पर्यो। सोधेकोमा चाहिँ हामीलाई चाहिँ राम्रोसँग आन्सर दिनु पर्यो। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भनेदेखि चाहिँ क्वेसन सोधिराखेको हुन्छ, नाउँ देखेको हुन्छ, मान्छे चिनिँदैन, बोल्दै बोल्दैन। Sometime we should have to kick out from the class है। क्लासबाट किक आउट गर्यो भने तपाईँलाई पनि मन पर्दैन, मलाई पनि मन पर्दैन। हामी चाहिँ 2 hours, 1.5 hours continuous बोल्छौँ है तपाईँहरूको लागि। तर तपाईँहरू त्यहाँ बस्नु भएको छ कि बस्नु भएको छैन कि खालि एटेन्डेन्स मात्र गरेर त्यसरी नबसिदिनु होला भन्ने चाहिँ मेरो चाहिँ विनम्र अनुरोध छ। र सबैले सबै भनिसकेको छ, I was listening होइन, भर्खरै मलाई चाहिँ इमर्जेन्सी एउटा कल आएको भएर चाहिँ I move on. मैले चाहिँ चक्रपाणी सरको macro micro everything I have studied होइन, I listen that. Sorry for the quite 2 minutes late for that है। एन्ड I will सबैलाई धन्यवाद दिन्छु, स्पेसली चक्रपाणी सरलाई, किनभनेदेखि चक्रपाणी सरले चाहिँ आएर चाहिँ एउटा कोर्सलाई चाहिँ समअप गरिदिनु भयो र उहाँ चाहिँ अब के भन्छ, हामीसँग चाहिँ गेस्ट भएर आउनु भएको जस्तै I feel it and it's a great pleasure to you, Basu sir. Nothing to say that good MC is done by the हाम्रो दिलनाथ सर, होइन? Everybody has presented the goodly. र अझै पनि म दिन्छु कसलाई भन्दाखेरि हाम्रो दवाडी सरलाई चाहिँ thanks for presenting about the or saying everything about the micro economics, specially I used to teach the micro economics to you है। तपाईँहरूलाई चाहिँ म माइक्रो इकोनोमिक्समा पढाउने भएको हुनाले मैले चाहिँ दवाडी सरलाई पनि अझ बढी दिएँ र अरू अरूलाई चाहिँ इक्वल्स भनेर चाहिँ म भन्छु। धन्यवाद। Thank you, sir. Over to you, sir, Dilnath sir.
हजुर, धन्यवाद, धन्यवाद आदरणीय म्याडमलाई। हाम्रो अग्रज व्यक्तित्व हुनुहुन्छ म्याडम। धेरै कुराहरू थोरै समयमा पनि धेरै र महत्त्वपूर्ण कुरा राखिदिनु भयो। यसको लागि म म्याडमलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण हाम्रा प्राध्यापक साथीहरू जसले मेहनत गरेर सबै आफ्ना आफ्ना विषयहरूमा प्रेजेन्टेसन दिनुभयो र हाम्रा विद्यार्थी साथीहरू जो अहिलेसम्म बस्नुभयो, लगभग हामी 2 घन्टा बस्यौँ। अब ढिलो चाहिँ भएको मैले किन भन्दिनँ भने हाम्रो क्लास टाइम नै हो यो र हामीले क्लास टाइमभरि बस्छौँ र साथीहरू बसिदिनु पनि भयो। मैले फेरि पनि अनुरोध मैले के गर्न चाहेँ भने हामी 180जनामा अहिले 128जना मात्रै छौँ, 134 पुगेका थियौँ। साथीहरूले कोही तपाईँहरूको साथीहरू छुट्नु भएको छ भने कृपया खबर गर्नुहोस्, भोलिदेखि रेगुलर क्लास हुन्छ र क्लासमा एब्सेन्ट नहुनुहोस्। र अब हामीले भनेका कुराहरू लगभग आज ओरिएन्टेसनमा भन्ने कुराहरू यति नै पनि हुन् र हामीले सम्पूर्ण कुराहरू राख्यौँ र सम्पूर्ण विद्यार्थी साथीहरू जो अहिलेसम्म बस्नु उपस्थित हुनुभयो उहाँहरूलाई पनि धन्यवाद दिँदै र सर म्याडमहरूलाई पनि विशेष धन्यवाद दिँदै आजको यो ओरिएन्टेसन प्रोग्राम मैले यही सकिएको घोषणा गर्दछु। हस्त, धन्यवाद सबैजनालाई, नमस्कार, शुभ सन्ध्या।